दिपा अधिकारीको जीवन सङ्घर्ष, साहस र प्रेरणाले भरिएको एउटा असाधारण कथा हो। बाल्यकालदेखि नै फुटबलप्रति गहिरो लगाव राख्ने दिपाले समाजका परम्परागत सोच र सीमिततालाई चुनौती दिँदै आफ्नो यात्रा सुरु गर्नुभयो। छोरीले पनि फुटबल खेल्छन् र भन्ने प्रश्नहरू उहाँका लागि अवरोध होइन, अझ अगाडि बढ्ने प्रेरणा बने। निरन्तर मेहनत, लगन र आत्मविश्वासका कारण दिपा राष्ट्रिय टोलीसम्म पुग्न सफल हुनुभयो। उहाँ लामो समयसम्म त्रिभुवन आर्मी क्लब र नेपाली राष्ट्रिय टोलीको एक भरपर्दो खेलाडीको रूपमा चिनिनुभयो। मैदानभित्र उहाँको प्रदर्शन मात्र होइन, अनुशासन र समर्पणले पनि सबैको मन जित्यो। तर दिपाको कथा यतिमै मात्रै सीमित छैन। सन् 2018मा उहाँले जोर्डानको डेसीमा समुद्र सतहभन्दा 320 मिटर तल फुटबल खेलेर अर्को इतिहास रच्नुभयो। संसारको सबैभन्दा होचो स्थानमा फुटबल खेल्ने खेलाडीहरूमध्ये एक बन्ने गौरव उहाँले हासिल गर्नुभयो। यस अद्भुत उपलब्धिलाई सन् 2021मा गिनिज वर्ल्ड रेकर्डले आधिकारिक मान्यता दियो। दिपा केवल एक उत्कृष्ट खेलाडी मात्र होइन, नेपाली सेनाकी एक अनुशासित सिपाही पनि हुनुहुन्थ्यो। खेल र सेवाको दोहोरो जिम्मेवारीलाई सन्तुलनमा राख्दै उहाँले देशप्रति आफ्नो कर्तव्य निष्ठापूर्वक निभाउँदै आउनुभएको थियो। उहाँको जीवनले देखाउँछ, सही योजना र दृढ इच्छा शक्ति भएमा धेरै जिम्मेवारीहरू एकैसाथ सफलतापूर्वक पूरा गर्न सकिन्छ। दिपा अधिकारीको जीवनले एउटा स्पष्ट सन्देश दिन्छ, सफलता केवल सुविधा र अवसरको परिणाम होइन, यो साहस, निरन्तर प्रयास र अटल विश्वासको फल हो। यदि लक्ष्य प्राप्ति दृढ सङ्कल्प छ भने मानिसले सगरमाथाको उचाइदेखि पातलको गहिराईसम्म पनि आफ्नो सफलता स्थापित गर्न सक्छ। आउनुहोस्, यही सफलता प्राप्त गर्ने क्रममा उहाँले कस्ता कस्ता अवरोध झेल्नु पर्यो र अहिले उहाँ के गर्दै हुनुहुन्छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। स्वागत छ दिपा स्पोर्ट्स टकमा।
धन्यवाद मेरो दाजु।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै भन्नाले पनि अलिक वेदर मिलेको छैन। हालसाल म दुबईबाट भर्खर नेपाल आएको छु आफ्नो देशमा। जस आफ्नो देशमा आउँदाखेरि चाहिँ सन्चै छु भनौँ न, तर वेदरले गर्दा चाहिँ 15 दिन 20 दिन भयो गाह्रो भइरहेछ।
यो संसारमै मैले सुनेको थिएँ, संसारमै सबैभन्दा झुट क्वेसन र एन्सर भनेको यही हो अरे क्या, सन्चै हुनुहुन्छ।
हजुर, सन्चै।
इभन एउटा बेड, हस्पिटलको बेडमा बिरामी हुनुहुन्छ नि, उहाँलाई पनि के छ सन्चै हुनुहुन्छ भनेर हामीले सोध्यौँ भने अँ सन्चै छु, ठिकै छु भन्नुहुन्छ अरे। हावापानीले भनेपछि धेरै प्रभाव पारिरहेछ तपाईँलाई।
हजुर, वेदर मिलेकै छैन। जस यता आएपछि चाहिँ मिले पनि नमिले पनि होइन, जस आफ्नो देशमा आएपछि चाहिँ सन्चै छु।
सन्चै छु। घर गइकन आउनुभएको है तपाईँ? घर पुगिकन।
हजुर।
ठिक छ, म तपाईँको ती मिठा तिता दिनहरूतिर फर्किन चाहेँ।
ओके, भन्नु।
तपाईँको फुटबल यात्रा चाहिँ कसरी सुरु भयो? लाइक त्यो एउटा हुन्छ नि, इन्करेज कोबाट हुनुभयो?
मेरो फुटबल यात्रा भनेको अब स्टार्ट अब भनौँ न, मेन भनेको छोरी मान्छेलाई फुटबल खेल्नलाई अलिक गाह्रै हुन्छ क्या, होइन? अब मेरो फ्यामिलीमा चाहिँ सपोर्ट थिएन स्टार्टमा, होइन? जब कि अलिकति जिल्ला यताउति गेम खेल्दाखेरि चाहिँ हल्का फुल्का नाम आउँदाखेरि चाहिँ सपोर्ट भयो क्या मेरो दाइबाट। अब तपाईँको छोरी मान्छेको अब त्यही त हो नि, छोरी मान्छेले खेल्नु हुँदैन हुन्छ नि, लास्टै गाह्रो। त्यो समाजले चाहिँ सपोर्ट गर्नुभयो।
जब तपाईँले थोरै भए पनि सफलता प्राप्त गर्दै गर्दाखेरि त्यस पछाडि चाहिँ सपोर्ट गर्नुभयो?
हजुर हो नि, कस्तो भने तपाईँको मेरो त साथी केटी छैन होइन, मेरो दाजुहरूसँग भाइहरूसँग म फुटबल खेल्थेँ होइन। मेन सुरुवात भनेको केटाहरूसँग फुटबल, अब आफ्नै दाजुकै साथीहरूसँग गेम खेल्न जान्थेँ, ट्रेनिङ यताउति गर्थेँ है। भागेर नि तपाईँलाई अब पढाइ सढाइ भन्ने त अब त्यो उयो नै छैन नि।
पढाइलाई एक ठाउँ राखेर फुटबलतिरै जानुभयो।
पढाइ सढाइ त हामीले पढाइलाई भन्दा नि फोकस चाहिँ त्यो त्यतिखेर बालापन हुन्छ नि, त्यतिखेर त केटाहरूसँग यसो हल्का फुल्का यताउति खेलिरहेको हुन्छ। अब तपाईँले अब दाइकोबाट चाहिँ लास्टै डर अनि आमाबाट गाह्रो भइरहेको थियो।
भनेपछि परिवारमा कोही खेल्नुहुन्थ्यो कि हुन्थेन?
परिवारमा चाहिँ खेल्नुहुन्न, त्यो हल्का फुल्काहरू खेल्नुहुन्थ्यो।
खेल्नुहुन्थ्यो।
हजुर।
अनि कसरी तपाईँलाई चाहिँ त्यो हुन्छ नि फुटबलप्रति चाहिँ त्यो एउटा उत्साह जाग्यो भनौँ न खेल्नको निम्ति चाहिँ?
सानैदेखि फुटबल खेलेर खेल रुचि हो मेरो होइन। अब तपाईँको एउटा यता मेरो चाहिँ ग्राउन्ड कस्तो थियो भने तपाईँको सानो ग्राउन्ड थियो के, तपाईँको अब 25 यार्ड लम्बाइ, 25 यार्ड चौडाइ थियो के, सानो।
सानो रहेछ।
अब तपाईँको त्यो ग्राउन्ड चाहिँ मेरो कस्तो भने हाम्रो त ग्राउन्डै थिएन के त्यो बेलामा। अब ढुङ्गाहरू होइन हुन्छ नि, ढुङ्गा नत्र लट्ठी चप्पल उ गरेर खेल्थ्यौँ। अनि तपाईँको त्यो ग्राउन्डमा चाहिँ तपाईँको कस्तो भने त्यो मान्छे मर्छ नि मसान हो, त्यहाँ चाहिँ मान्छे मरेको पुरेको उसमा चाहिँ खेल्थ्यौँ क्या फुटबल।
ए त्यस्तोमा
त्यहाँनिर नै हामी खेल्ने, अब मान्छेहरू ल्याउँथ्यो, त्यहीँ पुर्थ्यो होइन, त्यहीँ हो मेरो ग्राउन्ड के।
हो, चिहानमाथिको फुटबल।
हजुर। अनि त्यसपछि मलाई दाइले अझै पनि सपोर्टै गर्नु भएन, बोलाउने आउने पछाडिबाट कुट्ने, मान्दैन थिएँ म, मान्दैन थिएँ। पछि गङ्गा जमुनाको दाइले त्यो बाटोमा ओहोरदोहोर गरिरहनु हुन्थ्यो कि डम्बर सर, डम्बर दाइले चाहिँ स्वर्गीय डम्बर सरलाई पनि मैले होइन सम्झेँ। अब तपाईँको उहाँले त्यो देखिरहनु हुन्थ्यो अरे, यो केटी चाहिँ को रहेछ भन्दै उहाँले चाहिँ हेरिरहनु भएको थियो अरे केटाहरूसँग गेम खेल्दाखेरि। अनि उहाँले चाहिँ अनि बाइक रोकेर उहाँले चाहिँ बोलाउनु भयो के, अनि यहाँ आऊ त भन्नुभयो। अनि तिमी फुटबल खेल्न चाहन्छौ भन्नुभयो। अनि कतिको इच्छुक छौ भन्यो भने म खेल्छु भने। अनि तपाईँको त रमाइलो बोलाउनु भयो। अब कान्तिपुरदेखि रमाइलो त लास्टै गाह्रो हुन्छ नि त। अनि रमाइलोमा गएँ, साइकल अर्काको साइकल लिएर।
साइकलमा जानुभयो?
अब त्यो बेलामा अब साइकल पनि तपाईँको 2 रुपियाँ तिरेर त्यो भाडामा गरिन्थ्यो होइन।
ए भाडामा?
गएँ, ट्रेनिङ गएँ, मेहनतै लास्टै। अब त्यो अब मेहनतको फल अहिलेसम्म त हो नि, नामहरू होइन अहिलेसम्म कमाइयो।
त्यहाँनिर चाहिँ उहाँले बोलाउनु भएको ठाउँमा चाहिँ ट्रेनिङ गराउनुहुन्थ्यो?
अब
अरू भनेको अरू फिमेल प्लेयरहरू पनि हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो।
ए भनेपछि अलिक सहज भएछ त्यहाँदेखि तपाईँ।
थुप्रै। हजुर, उहाँले नै गराउनुहुन्थ्यो। अब थुप्रै हुनुहुन्थ्यो टिम, तर मलाई थाहा थिएन होइन। अनि त्यहाँ गएपछि त ट्रेनिङ गराउनु भयो उहाँले। अनि उहाँले मेरो रनिङदेखि लिएर अब त्यही त हो नि, यसले त खेल्न सक्ने रहेछ यताउति भनेपछि उहाँले त्यहीँ एउटा एउटा वडा वडा गेमहरू त्यतै भइरहेको थियो नि त जिल्ला। अनि उहाँको रमाइलो गाउँपालिका यस्तै यस्तै थियो नि त गाउँ गेम। अनि उहाँकोबाट खेल्दै गएको थिएँ, कता पथरीमा कि कहाँ गेम भएको थियो। अनि त्यहाँ खेल्दाखेरि चाहिँ जे होस् राम्रो भयो मेरो होइन सुरुवात।
सुरुवात।
अनि तपाईँको त्यहाँ हुने बित्तिकै भोलिको दिनमा न्युज हामीले चाहिँ त्यहाँ त्यो विनिङ भएर जित्यौँ होइन। त्यसपछि चाहिँ पत्रकार मेरो घरमा आउनुभयो कि।
ए अँ
अनि तर त्यो मलाई थाहा थिएन के।
अँ।
अनि मलाई चाहिँ साथी आयो भने मात्रै घर आउने होइन।
अँ।
अनि पत्रकार आएको भन्ने त थाहा थिएन के।
अँ।
अनि मेरो घरमा चाहिँ अनि दाइलाई चाहिँ दाइले चाहिँ मलाई खबर गर्नुभयो, तेरो साथी आएको छ, छिट्टो आइज भेट्न तँलाई खोज्दैछ भनेर भरे आएको त पत्रकार आउनुभएको रहेछ।
उहुँ, अँ। ए, पत्रकार आउनुभएको रहेछ?
अनि त्यसपछि इन्टरभ्यू लिनुभयो, म त मान्नै मानेको थिएन।
उम्,
अनि इन्टरभ्यू लिनुभयो, अनि यस्तै यस्तै कुरा गर्नुभयो। अब जे छ त्यही बोल्यो नि त होइन, अब अर्ग्यानिक त बोल्ने होइन, जे छ त्यही होइन, हामीलाई त्यो बोल्न आउँदैन।
अँ, उम्, उम्, हो, आउँदैन।
अहिले पनि मलाई त्यति बोल्न आउँदैन, हेर्नु काहीँ कमी केही कुरा कमी कमजोरी भने सुधार दिनु होला।
होइन, होइन। होइन, यस्तो हो, कस्तो भने जो बनावटी कुराहरू बोल्छ त्यसलाई चाहिँ सम्झिनु पऱ्यो, उयो गर्नु पऱ्यो, लाइक हुन्छ नि, सम्झिनु पऱ्यो होइन बनावटी कुराहरूलाई। तर जे आफूले भोगेर आएको छ त्यो त बनाइराख्नु परेन नि त, त्यो त मनबाट आफै विस्फोट भइहाल्छ नि होइन।
हजुर,
अनि त्यस पछाडि के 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 सोध्नुभयो थियो त्यति बेला?
उहाँले के सोध्नुभयो भने अब प्रेरणा होइन हुन्छ नि,
अँ अँ इन्सपायर, प्रेरणा। उहुँ,
को मार्फत यसरी भन्दै जानुभयो कि।
अँ
अब त्यस्तो पनि के हो भन्ने मलाई थाहा थिएन नि त, भर्खर सानो होइन।
अँ अँ अँ
अनि तपाईँलाई कसले यहाँसम्म खेल्दा कसले साथ सपोर्ट दियो भनेर यसरी बोल्नुभयो, साथ दिनुभयो भनेर त्यो पनि थाहा थिएन त्यतिखेर होइन।
उहुँ, अँ।
अनि मैले भने मलाई फ्यामिलीले साथ दिनुभयो भनेर। साथ फ्यामिलीले त साथ दिएकै छैन, जहाँ भेट्यो त्यहीँ लडीले हानेको हाने के।
त्यति बेला
अह गेम खेल्न त मलाई अब मैले कस्तो हो नि, अब मैले त मेरो कामै सुँगुरलाई चारो दिएर जाने हो नि त मेरो काम चाहिँ होइन।
ए, ड्युटी पुरा गरिकन जानुहुन्थ्यो। अँ।
अनि नत्र त अब फुटबल भनेको न घाम न पानी के, सानैदेखि खेलेपछि।
उम्।
अनि मलाई फ्यामिलीले साथ दिनुभयो भनेपछि मेरो दाइको आँखाबाट आँसु आयो कि।
ए, त्यति बेला
त्यो दिनदेखि चाहिँ अनि मलाई त लु हो भन्दै साइकलमा केटाहरूलाई गर्ने, टायर बालेर हुन्छ के हुन्छ ट्रेनिङ पुरै।
पुऱ्याउनु हुने है?
अनि दाइको सपोर्टले हो हजुर, नत्र त साथ सपोर्ट थिएन नि त।
त्यस पछाडिदेखि चाहिँ
यत्रो फोटो आएको थियो दाइको नाम आएपछि त अनि
पत्रिकामा भनेपछि त्यो अगाडि खेल्नुभएको त्यो गेमले गर्दाखेरि चाहिँ तपाईँलाई खोज्दै खोज्दै आइपुग्नु भयो।
हजुर
त्यति बेला त अब पत्रिका मात्रै होला अनि एफएमहरू होइन, एफएमहरूतिर।
हजुर, एफएमहरू। अनि तपाईँको त्यो हाम्रो पालामा, अब तपाईँ हाम्रो पालामा त्यो हुन्छ नि टिभीमा विज्ञापन के अरे खेलकुद समाचार भन्थ्यो नि, त्यसमा पनि त्यति हेर्नलाई पनि नसुती नसुती
उम्। अँ अँ। पत्रिकाहरूतिर होइन, कहाँ नाम कहाँनिर आयो भनेर।
त्यतिमै हो।
अनि त्यस्तो थियो दिनहरू।
हजुर
अनि त्यस पछाडि जस्तो त्यो वडा स्तरको त्यो गेम खेल्नुभयो होइन, अनि त्यही क्लबमा फेरि ट्रेनिङ गरिराख्नु भयो है।
हजुर हजुर।
अनि त्यस पछाडि चाहिँ?
त्यसपछि फेरि त्यो जिल्लाबाट हामी त्यहाँबाट ट्रेनिङ गर्दा गर्दै जिल्लाबाट बोलाउनु भयो छनौटमा होइन।
उम्, अँ,
अब जिल्लामा पुगेपछि तपाईँको अब एउटा इन्टर स्कुल भन्ने थियो क्या पहिला।
उम्, उम्, उम्,
अब त्यहीँबाट पनि छनौटबाट रमाइलोबाट अब डम्बर दाइले उ गरेर छनौट गर्दापछि यता हाम्रो ड्राइभर दाइ दिपेन्द्र धिमाल
उम्,
दाइले कन्ट्याक्ट गर्नुभयो यताउति होइन। हाम्रो त्यो बेलामा अध्यक्ष हुनुहुन्थ्यो नि त, पूर्व अध्यक्ष।
उम्,
अनि उहाँको सम्पर्क, उहाँ अब सन्तोष बनियाहरू सबै अब उहाँहरूले नै कन्ट्याक्ट गरेर एउटा हामीलाई क्याम्पमा राख्नुभयो के।
उम्,
सिलेक्सन भयो।
उम्,
त्यसपछि क्याम्पमा राखेपछि तपाईँको इन्टर स्कुल यहाँ काठमाडौँमा फर्स्ट टाइम खेल्न आएको कि।
उम्,
अब त्यतिखेर त माइच कपहरू थियो नि त हाम्रो पालामा चाहिँ।
अँ, हो, हो, हो।
अब त्यतिखेर राजा नै आउनुभएको थियो होला पारसीको।
घरदेखिको काठमाडौँ यात्रा
हजुर, काठमाडौँ
निस्किँदै गर्दाखेरि त्यति बेला चाहिँ के भन्नुभयो फ्यामिलीबाट?
फ्यामिली सपोर्ट पायो।
उम्,
त्यतिखेर नै मैले भने नि तपाईँको अब जब सपोर्टको मार्फत उताउति भनेपछि त्यहाँ जे होस्।
उम्। त्यो दिनदेखि चाहिँ एकदमै सहज भयो तपाईँलाई।
हजुर, नत्र त अझै पनि गाह्रै हुन्छ नि हौ।
अनि त्यो टाइममा नि जस्तो खेल्नुको लागि बुटहरू त चाहियो, कसरी म्यानेज गर्नुहुन्थ्यो?
अब तपाईँको त्यो पाला लास्टै गाह्रो थियो नि। हाम्रो एउटा सानो होटल
उम्।
थियो। अब तपाईँको त्यही हो, अब त्यतिखेर त्यही हो पैसा चोरेर यताउति।
जहाँ इच्छा त्यहाँ उपाय।
अनि एक त आमालाई पनि त्यो दसैँको लुगा किन्ने, अब त्यतिखेर त त्यही त हो नि, त्यसको ठाउँमा अब बुट जर्सी किन्न लगाउने।
उम्, ए त्यस्तो गर्नुहुन्थ्यो है?
हजुर, नत्र त त्यो पनि भएन, दाईहरूकै जुत्ता लाएर यत्रो लामो, अनि अझै त्यो यता साइड र यता च्यातेको त्यो लाएर पनि खेल्यो हौ यहाँ।
अँ अँ खेल्नुभयो। अनि काठमाडौँमा खेल्दै गर्दाखेरि चाहिँ कहाँ गेम भएको थियो? एन्फामा भएको हो?
एन्फामै गेम भएको।
अनि कस्तो भयो त फर्स्ट गेम तपाईँहरूको?
हामी विनिङ भयौँ हौ,
त्यो टुर्नामेन्ट नै जित्नु भयो हो
जित्यो म्याच कप।
म्याचको?
हजुर, त्यहाँ पनि त सिलेक्सन भयो नि त, फेरि सिलेक्सन भयो।
फेरि सेलेक्सन भयो?
अब तपाईँको क्षेत्रबाट हुँदै जिल्ला, जिल्लाबाट हुँदै अब हुन्छ नि तपाईँको त्यहाँ काठमाडौँमा पनि अब गुरुहरूले भन्नुभएको थियो, पारस गुरु नै आउनुभएको थियो होला, गुरुहरूले भनिरहन्थ्यो यहाँ सिलेक्सन हुन्छ यस्तो यस्तो भनेर भन्नुभएको थियो नि त। अनि तिमीहरू आफ्नो गेम खेल्नु, अनुशासनले मेन भनेको अनुशासनै हो नि त होइन खेलाडीको।
पारस भन्नाले पारस चौधरी गुरु है?
हजुर, अनि त्यहाँबाट जे होस् राम्रो रिजल्ट आयो। त्यो विनिङ भएपछि अब त्यही हो, त्यहाँबाट फेरि हामीलाई चाहिँ यता क्लबले लिनुभयो फेरि टर्निङ पोइन्ट यता एपिएफ।
काठमाडौँमा विभागीय क्लबले लिनुभयो।
हजुर हजुर,
त्यो समय मायज कपको प्राइस चाहिँ कति हुन्थ्यो त?
त्यो बेलाको म्याच कपको पैसा पनि थियो र जस्तो पो लाग्न थाल्यो त, एउटा भत्ता मात्रै थाहा छैन त्यो चाहिँ त्यतिखेरको।
तर जे होस् त्यो भत्ताहरू पनि त्यो बेला होइन, जस्तो खेल्न पाउनु नै ठुलो टाइपको हुन्थ्यो होला नि त होइन?
अबै पैसा भन्दा नि हामीलाई त कस्तो भने खेल्नु नै ठुलो कुरो।
अहिले त फेरि ठिक्क उल्टो भएको छ नि अहिलेको सिचुएसन चाहिँ।
अहिले त धेरै नि आकाश पाताल
अनि कति पाउनुहुन्थ्यो त भत्ता चाहिँ?
पाउनु। अरू जिल्लाले भन्दा हाम्रो चाहिँ राम्रै थियो। हाम्रो चाहिँ अब पूर्वबाट होइन मोरङबाट चाहिँ भत्ता चाहिँ पाउँथ्यो, राम्रै थियो, पैसा चाहिँ दिनुहुन्थ्यो हामीलाई होइन। अरू जिल्लाकोले चाहिँ बिचराहरू त्यही खाजा यस्तै नास्तामै टारिन्थ्यो अरे, अनि कहाँ भित्रभित्रबाट नि आफ्नै पैसा तिरेर उ गर्नुहुन्थ्यो अरे। तर हाम्रोले चाहिँ कहाँ छ कुन ठाउँ छ त्यो पैसा तिरिदिनुहुन्थ्यो, अनि भत्ताहरू मजाले नै पाउँथ्यौँ।
है। त्यस पछाडि मायज कप सकेपछि तपाईँ काठमाडौँ नै रहनुभयो, जस्तो विभागमा आबद्ध हुनुभयो।
हजुर, घर गएपछि यता डम्बर सरले, डम्बर दाइले मलाई त एथलेटिक्समा पो हालिदिनु भन्नुभएको थियो कि पुलिसमा, अब रनिङ देखेर होइन।
अँ अँ अँ
अनि मैले त अनि त्यतिखेर अलिकति त्यतिखेर माओवादीको अलिक उयो थियो कि मैले मानेन। अनि त्यसपछि एथलेटिक्समा त होइन म फुटबल नै खेल्न चाहन्छु भने। अनि त्यसपछि अनि पछितिर चाहिँ एपिएफमा हालिदिनु भयो।
कस्तो भयो त? जस्तो तपाईँले कहिले सोच्नुभएको थियो म फुटबल खेलेर एक दिन विभागमा जान्छु भन्ने सोच्नुभएको थियो?
अब छैन नि,
थिएन है?
एउटा खेल्ने मात्रै रुचि।
सुरुमा तपाईँलाई प्रस्ताव आउँदाखेरि चाहिँ तपाईँले के भन्नुभयो? सिधै खुसी हुनुभयो, लाइक हुन्छ नि एक्साइटेड हुनुभयो कि के गर्ने होला भन्ने टाइपको लागेन?
धेरै खुसी भयो नि त, कहाँ निन्द्रा लाग्ने यताउति, पढाइसढाइ त छोडिदिएँ नि मैले, पढाइ नै छोड्ने खालको खुसी भयो नि।
त्यो त्यस्तो खुसी है?
आम्मा, तपाईँको भोलि मेरो एसएलसी थियो हेर्नु है, भोलि एसएलसी थियो भने तपाईँको आज राति 9-10 बजेतिर दुबीमा फाइनल गेम थियो हेर्नु, पाँचौँ राष्ट्रिय कि के पाँचौँ राष्ट्रियको लागि छनौट खोइ के गेम थियो क्या त्यहाँ चाहिँ।
ए अँ अँ
तपाईँको त्यो गेम खेलेर भोलि एसएलसी दिनु पर्थ्यो 9-10 बजे हामीलाई ड्राइभर दाइले बाइकमा राति पुऱ्याइदिनु भएको। भनेपछि फुटबल हेर्नु त।
कति सालमा लेख्नुभयो तपाईँले एसएलसी?
एसएलसी 64 कि 65 कहिले हौ, अलिक उयो भयो।
64 65?
अब फुटबलतिर नै नसै नसा भएपछि यो पढाइतिर त अलिक म कमजोरै छु है।
अँ। भनेपछि काठमाडौँ आउनुको लागि चाहिँ अघिल्लो दिन चाहिँ निन्द्रै परेन है?
अह।
जति तपाईँ एक्साइटेड हुनुहुन्थ्यो नि, त्यो आतुर हुनुहुन्थ्यो विभागमा आबद्ध हुनुको लागि, जस्तो यहाँ आइपुग्नु भएपछि, काठमाडौँ आइपुग्नु भएपछि चाहिँ कस्तो भयो त? के के कुरा जस्तै अपेक्षा राख्नु भएको थियो, यो यो हुन्छ होला, यस्तो यस्तो हुन्छ होला भन्ने त पक्कै तपाईँले अपेक्षा राख्नु भएको थियो होला होइन?
यस्तो चाहिँ थियो, कस्तो भने काठमाडौँ यता आएपछि म मेरो तर्फबाट होइन 100 दिन्छु, 100% दिन्छु भन्ने थियो। तर म मेरो लागि चाहिँ होइन, मलाई त जिल्लाबाट पठाउनु भएको हो नि त होइन, म जिल्लाको चाहिँ अलिक नाम होइन नाक राख्छु भन्ने हिसाबले चाहिँ आएको थियो होइन। जे होस् त्यो पनि पुरा भयो। मलाई जिल्लाबाट पनि धेरै सपोर्ट गर्नुभएको थियो, साथ सपोर्ट। अब तपाईँको नेसनल टिममा पढ्नुको लागि यताउति त्यतिखेर केही पनि थिएन मेरो दिमागमा, कतै केही सोच
केही थिएन है,
मलाई के थियो भने खेल्नु मात्रै र जित्नु, हार त मान्नु नै थिएन, र पनि हार त स्वीकार्नुपर्छ नि त आफ्नो गल्ती कमी कमजोरीको लागि त होइन, आफ्नो गेम बढाउनुको लागि त होइन।
खेल्नु मात्रै। अनि एपिएफमा तपाईँ आबद्ध हुनुभयो त्यो बेला। एपिएफमा को को हुनुहुन्थ्यो त अरू त्यो समयमा तपाईँ आबद्ध हुँदै गर्नुहुँदाखेरि टिममा?
एपिएफमा त सिनियर दिदीहरू हुनुहुन्थ्यो तपाईँको, अब अनु लामा, गङ्गा जमुना दिदीहरू, सबै सिनियर दिदीहरू, तुलसा दिदीहरू, उहाँहरू सबै हुनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो।
त्यति बेला खेलहरू चाहिँ कतिको प्रशस्त हुन्थ्यो त फिमेलहरूको, वुमेन्स कपहरू?
गेम त तपाईँको कहाँ त्यो एउटा इन्टर स्कुल पनि त्यो वर्षमा एकचोटि हुन्थ्यो, अनि गेम त अनि वर्षमा एउटा कि दुइटा हुन्थ्यो, त्यो पनि पुरै उ गरेर वेट गर्थ्यो हामी, पर्खिन्थ्यौँ क्या, गेम हुँदैन नि।
हुन्थेन है पहिला हेरी त अहिले त कति धेरै भयो भयो नि
आम्मामामा, अहिलेको यो पहिलाको टिम अहिले खेल्न त तहल्कै मचाउँथ्यो आम्मामा, यस्तै फिजियो हेर्नु है, हाम्रो पालामा कहाँ फिजियो हुन्थ्यो, अह यता यत्रो सुन्यो भने होइन, त्यतिखेर त हामीलाई रेस्ट भन्ने त थाहा थिएन।
है, त्यस्तो हुन्थ्यो।
यता फुल्यो ए यो सुनिन्छ भन्दै त्यो आइस र यत्रो के हुन्छ नि त्यो अब रुमाल सुमाल यतातिर बाँधेर नि भन्ने अहिले होइन हुन्छ नि, यो निको यस्तो यस्तो भयो भन्छ नि, रेस्ट भन्नुहुन्छ नि त अहिले फिजियोहरूले।
निको निको भइहाल्छ भन्ने। थिएन त्यो बेला,
तपाईँहरूकै पालामा त त्यसो थियो नि, एउटा यत्रो बाँड्ने खेल्ने, आफ्नो लागि नै थिएन कि त्यतिखेर।
खेलिहाल्ने।
अब तपाईँ मानिलिउँ कस्तो भने
के अरे घाइते भनेको चाहिँ खुनै निस्क्यो भने मात्रै हो घाइते
खुन पनि निस्केन के होइन,
होइन है?
कहाँ गेम रफ्तारमा उ गरिरहेको हुन्छ, आफ्नो लागि त खेलेकै थिएन कि। अहिलेकोले पनि खेल्नुहुन्न र पनि फुटबल हो होइन, अब ज्यानको तपाईँको अब ज्यानको माया मारेर खेल्छौँ नि त फुटबल हो किन भन्नु न, सबैजना त्यही त हो नि। अब भनौँ न अब तपाईँको अहिले मैले पहिला पो मैले आफ्नो ज्यानको लागि मैले फुटबल खेलेँ होइन, अनि अहिले म के उहाँ जाँदैछु बाहिर होइन, अहिले मलाई के लाग्छ भने अब ज्यान धरापमा राखेर म पैसाको लागि जाँदैछु क्या दाजु।
त्यहाँ पनि जान्छु, त्यहाँ पनि पुग्छु अहिले बिस्तारै होइन। यो कुरा छ हाम्रो सरप्राइजमा छ। त्यो एपिएफमा हुँदै गर्दाखेरि चाहिँ जस्तो राष्ट्रिय टिम तयार गर्दाखेरि चाहिँ कसरी सेलेक्सन हुन्थ्यो, केबाट हुन्थ्यो कि कस्तो हुन्थ्यो त्यो बेला?
राष्ट्रिय टिममा एपिएफमा हुँदाखेरि तपाईँको एपिएफ अब तपाईँको क्लबहरूको हाम्रो गेम हुन्थ्यो क्या, अब तपाईँको पहिला एनसिएल हुन्थ्यो, यस्तो यस्तो कपहरू हुन्थ्यो गेम होइन। अनि त्यस्तो गेमहरू हुँदाखेरि चाहिँ अब सिलेक्सन हुन्थ्यो क्या, अनि सिलेक्सन गर्ने सरहरू बस्नुहुन्थ्यो होइन, अनि उहाँहरूले नै नामहरू गर्नुहुन्थ्यो। जिल्लाको चाहिँ पर्दैन थियो त्यतिखेर।
हो, खालि विभागैदेखि मात्रै हो?
जिल्लाको त त्यतिखेर कस्तो भने उहाँहरूको आँखामा पनि नपर्ने, अब तिनवटा विभागीय भएपछि उहाँहरूको ट्रेनिङै अब हुन्छ नि, यतिले मात्रै गर्ने, जिल्लाले चाहिँ अब मेहनतै नगर्ने टाइपको देख्छ त्यतिखेरको पालामा चाहिँ।
त्यो त्यस्तो थियो है।
जिल्लाको चाहिँ एउटा दुइटा झुक्केर पर्नुभयो भने हो, र पनि काटिने हुन्छ, त्यस्तो थियो हाम्रो पालामा।
कति सालमा फर्स्ट तपाईँले चाहिँ नेसनल टिमदेखि डेब्यू गर्नुभएको थियो?
2010।
ट्रेनमा है।
साफमै हो?
साफमा।
कुन ठाउँमा भएको थियो?
ढाकामा, बङ्गलादेश।
बङ्गलादेश। कस्तो रह्यो त तपाईँको त्यो पहिलो हुन्छ नि, पहिलो गेम, पहिलो खेल आफ्नो राष्ट्रको लागि चाहिँ प्रतिनिधित्व गरेर होइन, चन्द्र सूर्य अङ्कित झन्डा भएको जर्सी चाहिँ लाएर मैदानमा निस्किँदै गर्दाको क्षण कस्तो भयो त तपाईँको?
अहिले पनि सम्झिँदा त आङ्गै चिरिङ्गै हुन्छ होइन। अब कस्तो भन्नु, अब फर्स्ट टाइम बङ्गलादेश गइरहेको होइन, अब पऱ्यो अब जर्सी नेपालको होइन, झन्डाहरू यस्तो पाएपछि पहिला त दाइहरूको गेम बढी हुन्थ्यो नि त, अनि कहिले हामी चाहिँ यतिको हुने भन्ने हुन्थ्यो नि त। अनि जर्सीहरू पाएपछि तपाईँको त्यो जर्सीहरू बुटहरू हुन्छ नि, पुरै कतिचोटि हेऱ्यो हेऱ्यो हेर्नु है, अनि कहिले गएर खेल्ने पनि हुन्छ होइन। अनि जब खेल्ने टाइममा तपाईँको लाइनअप हुँदाखेरि अब म त सेटमै थिएँ होइन, जब लाइनअप हुँदाखेरि चाहिँ राष्ट्रिय गाना बज्दाखेरि चाहिँ आमामा लास्टै भावुक हुँदो रहेछ क्या त्यो राष्ट्र।
भावुक है?
तर गाना चाहिँ गाउनु आउँदैन थियो होइन, तर
नेसनल एन्थम बज्दै गर्दाखेरि छातीमा हात राखेर उभ्दै गर्दाखेरि त कुनै कुनै टाइम त त्यो खुट्टा पनि काम्ने क्या।
कामै नि अब तपाईँ लाइनअप हुँदाखेरि राष्ट्रिय गाना बज्दाखेरि होइन हुन्छ नि तपाईँको, अब है पुरै आँखा गरेपछि चाहिँ पुरै त्यो नर्भस जस्तो टाइपको भयो नि त, फर्स्ट टाइम हो नि त होइन।
First time.
अनि त्यसपछि चाहिँ पुरै के गर्ने गर्ने होइन हुन्छ नि पुरै। पछि त अनि गेम जब रेफ्रीको सिटी बजेपछि कहाँ त्यसो कहाँ हरायो हरायो नि,
एनी how goal हान्नु पर्यो, जिताउनु पर्यो भन्ने।
त्यसपछि त हरायो नि।
के भयो तपाईँहरूको त्यो फर्स्ट म्याच चाहिँ?
फर्स्टमा चाहिँ जित्यौँ, फाइनल हार्यो।
कुनसँग थियो फर्स्ट म्याच तपाईँले डेब्यू गर्दै गर्नु हुँदाखेरि?
फर्स्ट म्याच त हाम्रो बङ्गलादेशमा कुन थियो, मालदिप्स खै के को पाइ, मैले त बिर्सेँ सरी होइन। अब कस्तो भने थुप्रै वर्ष भयो नि त होइन।
धेरै पनि भयो नि त। जस्तो फर्स्ट तपाईँहरूले सहभागिता जनाउनु हुँदाखेरि नै जे होस् फाइनल चाहिँ पुग्नु भएको रहेछ है?
फाइनल पुग्यो, तर त्यहाँ पनि विवाद आयो नि फाइनलमा चाहिँ।
किन, के भएर त्यस्तो?
हाम्रो गणेश सर पनि आउनु भएको थियो, जानुभएको थियो नि त। तपाईँको अब पहिला सुरुमा इन्डियाले नै गोल हानेको थियो होला हौ होइन। अनि त्यसपछि चाहिँ हाम्रो होइन इन्डियाले नै गोल फ्री किक कि के हुँदाखेरि लगाएको थियो होला, हान्दाखेरि ह्यान्ड कि के भएको थियो के उसमा
ह्यान्ड चाहिँ कसको? हाम्रो मतलब?
हाम्रै टिमको ह्यान्ड भएको थियो होइन। पेनल्टी दियो, पेनल्टी दिएपछि इन्डियाको पेनल्टी भएपछि तपाईँको इन्डियाले पेनल्टी हान्ने बेलामा उता लाइन्सम्यान कुन कन्ट्रीको हुनुहुन्थ्यो झन्डा उठाइदिनु भयो के, किनकि अब त्यो उठाएपछि उहाँले उठाएपछि त्यो गोल होइन भन्नुभयो होइन त्यतिखेर चाहिँ। अनि झन्डा उठाइदिएपछि त अनि ए गोल भएन अफ भयो भनेर उ गर्नुभयो होला होइन त्यतिखेरको। अन्त फेरि अफ पनि हान्यो। पछि त अनि खेल्दै खेल्दै गएपछि त इन्डियाले धाँधली गरेर यताउति गरेपछि रेफ्रीले त रिपेनल्टी पो भनिदियो।
ए रिपेनल्टी गरिदियो।
खेलिरहेछौँ सिद्धियो त्यो, लाइन्सम्यानले गोल छ हुँदैन यता होइन, यो अफ देखाइदिइरहेछ भनेपछि त यता लाइन्सम्यान मानेको छैन, यता मेन रेफ्री चाहिँ रिपेनल्टी देखाइरहेछ। उनीहरूको वाद विवाद भइरहेको थियो। हामीलाई त अनि गणेश सर आउनुभयो, हामी त ग्राउन्डमै बस्यो नि, कति मिनटसम्म त उ नै भयो, रोक्यो।
रोक्यो खेल।
अनि त्यसपछि त अनि अहिलेको उसमा भएको भए पो पुरै हेर्न सकिन्छ होइन, त्यतिखेर नि सकिन्थ्यो होला होइन।
होइन?
अब कति मिनटसम्म त पऱ्यो नि, मानेन। अनि फेरि रिपेनल्टी, अनि सरले छोडिदियो भनेर यताउति गरेपछि रिपेनल्टी दियो। हाम्रो पालामा कहाँ सेलेक्सनमा तपाईँको ट्रेनिङमा, नेसनल टिमको ट्रेनिङमा कति भने तपाईँको 2-3 हप्तामा गेम छ भने बोलाइहाल्ने, कल गरेर बोलाउने। अनि त्यो 2-3 हप्तामा तपाईँको सिलेक्सन गर्नुपर्ने।
2-3 हप्तामै।
हेर्नु है, ट्रेनिङ स्रेनिङ छैन
ट्रेनिङ हुँदैन थियो।
कहाँ, त्यो मान्छे नै फाल्नुलाई त्यो सिलेक्सन गर्नुलाई नै टाइम लाग्थ्यो। हाम्रो पालामा त्यस्तो थिएन। अनि ट्रेनिङ त्यति नै पाएन। अहिलेको जस्तो भएको भने त नि आम्मामा आगो लाउँथ्यो नि केटीहरूले नि। अहिलेकोले पनि लाउनु भइरहेछ र पनि पहिलाकोले पनि पुरै ट्रेनिङ पाएन हामीले, फिजियो छैन, त्यो हो नि त।
अझै
हामीले फेसिलिटी पहिलाकोले अहिलेको जस्तो त खोज्नु त अब मिल्दैन होइन।
के थियो तपाईँहरूको फेसिलिटीहरूको कुरामा चाहिँ, जस्तो राष्ट्रिय टिमसम्म पुग्दै गर्दाखेरि?
फेसिलिटी अब कस्तो भने अहिलेको उसमा हेऱ्यो भने त थिएन नि।
थिएन है केही लाइक भत्ताहरू
भत्ताहरू त तपाईँको हाम्रो पालामा नेसनल टिममा पऱ्यो भने 5,000देखि स्टार्ट थियो महिनाको, 5,000देखि थियो।
मन्थ महिनाको कि?
अनि त्यही खेल्दाखेरि यसो हल्का फुल्का आउँथ्यो, डाइटहरू त्यस्तोहरू चाहिँ थिएन।
जस्तो त्यहाँनिर केही थिएन है। भनेपछि त्यहाँनिर तपाईँहरू हामी भनौँ न नेपाल दोस्रो हुँदै गर्दाखेरि तपाईँहरूलाई दोस्रोलाई पनि त पुरस्कार हुन्छ होइन? तपाईँहरूलाई त्यति बेला कस्तो के भयो त त्यो रनर अप हुँदै गर्दाखेरि?
त्यतिखेरको बेलामा त राम्रै गरेको भनौँ न, पैसाहरू पनि अब सम्मानहरू भइरहेको थियो, 1,50,000 कता कता जिल्लाबाट यताउता सम्मानहरू यताउति गरिरहनु भएको थियो। मेन चाहिँ कस्तो भने सरकारबाट भन्दा नि जिल्लाबाट चाहिँ सम्मान पायौँ हामी मोरङ जिल्लाले चाहिँ, अरूबाट चाहिँ म भन्दिनँ, मोरङ जिल्लाबाट चाहिँ सम्मान चाहिँ पायौँ।
आफ्नो ठाउँ आफ्नो
अब यता सरकारबाट त त्यति धेरै चाहिँ पाएन। एन्फाले पनि हल्का फुल्का, तर हुने गेमहरू चाहिँ एन्फाबाट चाहिँ रोकथाम भयो।
भएन। जस्तो तपाईँहरूले त्यो केही मात्रामा थोरै भए पनि पैसाहरू पाउँदै गर्नु हुँदाखेरि चाहिँ त्यो समयमा चाहिँ तपाईँहरूको टार्गेट चाहिँ के हुन्थ्यो? म चाहिँ यो गर्छु होइन, म यो गर्छु भन्ने हुन्छ नि त, तपाईँको चाहिँ के थियो?
अब मेरो त टार्गेट अब अरूको चाहिँ सबैको एउटै होला, तर पनि मेरो चाहिँ छुट्टै थियो। मेरो चाहिँ फ्यामिली हेर्नु पर्थ्यो।
है?
मेरो चाहिँ बाबा हुनुहुन्न, मेरो चाहिँ घरमा आफैले धान्नुपर्छ।
भनेपछि त्यो समयदेखि नै जिम्मेवारी एक खालको तपाईँमा थियो होइन?
अनि हजुर
अब अरूले चाहिँ अब आफ्नो आवश्यकता पुरा गर्थ्यो होला, तर तपाईँले चाहिँ परिवारकै लागि सोच्नुहुन्थ्यो।
हजुर। अब कस्तो भने मेरो दाजु त हुनुहुन्छ र पनि होटल भए पनि कति कुरा त अब होइन, हर कुरामा त उयो हुँदैन।
परिपूर्ति गर्नु गाह्रो हुन्छ।
ए खेलाडी जीवन यस्तै हो नि तपाईँको, अब सबैको समस्या छ दाजु, सबैको, सबैलाई एक एक गरी ल्याउनुहोस्। अहिले चलिरहेको प्लेयरहरू हुनुहुन्छ नि, उहाँहरूको पनि समस्या छ, धेरै छ।
हो हो हो
एउटा खुसी भनेको ठाउँमा राख्नुभएको छ क्या उहाँहरूले होइन, तर समस्या धेरै छ प्लेयरहरूको।
हो हो, एकदमै। अनि त्यस पछाडि नि जस्तो 2010मा खेल्नुभयो होइन, त्यस पछाडि
त्यसपछि त्यही फेरि क्लबमै फर्क्यौँ।
क्लबमा फर्किनुभयो, अनि अन्तर्राष्ट्रिय खेल त्यस पछाडि कतिमा खेल्नुभयो फेरि?
2000 फेरि 10मा कि 11मै बङ्गलादेशमै भयो के।
बङ्गलादेशमै भएको थियो?
सशस्त्रमा म 5,000 कन्ट्र्याक्टमा खेल्थेँ नि त,
ए हो,
कन्ट्र्याक्टमा।
कन्ट्र्याक्टमा चाहिँ खेल्नु भएको थियो।
कन्ट्र्याक्टमा खेलेको नि।
अनि पछि के जोइन हुनु भएन र त्यहाँ?
जोइन भएन भन्नाले पनि सशस्त्रमा पछि हामी थुप्रै प्लेयरहरूलाई जब लगाइदिने हुनुहुन्थ्यो, जबै कसैको 150 जना खेलाडीलाई त सशस्त्रबाट
सम्भावना भएन नि त होइन?
सबै क्यान्सल भयो नि।
ए भनेपछि कन्ट्याक्टमा चाहिँ बस्नुभएको थियो।
कन्ट्र्याक्टमा बस्यौँ। जुन बेलामा सशस्त्रमा अब मलाई सशस्त्र मन पर्थ्यो, होइन। अनि किनभने फेसिलिटी धेरै राम्रो थियो कि, आर्मी थिएन, आर्मी त थिँदै थिएन। जब म अनि पछि चाहिँ अनि लुकेर आर्मीमा भरेँ। अब आर्मीमा नि अब मलाई होइन, यो प्रायः धेरै प्लेयरहरू पुरानो नयाँ हुनुहुन्छ नि, प्रायः विराट सरले नै लगाउनु भएछ क्या।
विराट जङ सही सर, उहाँले लगाउनु भयो हो आर्मीमा?
अबै हजुर, आर्मी प्रायः प्लेयरहरू जो जो हुनुहुन्छ नि विराट सरले।
ट्रेनिङ गर्नुभयो आर्मीमा?
ट्रेनिङ खेलाडीहरूलाई त्यति लगाउनुहुन्न, गेम मात्रै भइदियो नि त।
गर्नु परेन है? जस्तो त्यहाँ त तपाईँले पुरै जोइन नै गर्नुभयो होला नि त, कि कन्ट्र्याक्टमा मात्रै त होइन नि,
हजुर, आर्मीमा त 5 वर्ष बसेँ नि त मैले होइन, जागिर भयो।
जागिरै गर्नुभयो है?
अनि
खुसी हुनुभयो होला नि त्यो बेला, जागिर प्लस जागिर जोइन हुँदै गर्दाखेरि?
हजुर, एक त म गेमको लागि उ गरेको थिएँ, अनि अति नै अब त्यो लास्टमा चाहिँ कस्तो भयो भने मेन भनेको अब अहिले थुप्रै मान्छे साथीहरूले होइन जब छोडेर जानुभएको छ, मेन भनेको पैसै हो होइन।
पैसा।
अनि मेरो पनि त्यही भएर नै हो, म त जाँदैन थिएँ, मलाई त्यस्तै पऱ्यो कि बाहिर जानु बाध्यता नै पऱ्यो कि।
जस्तो नि, अनि त्यस पछाडि अब नेसनल टिमदेखि खेलेर तपाईँले होइन गिनिज बुकमा पनि नाम लेखाउन सफल हुनुभयो होइन?
हजुर,
नेपालको लागि त त्यो त गौरवको कुरा हो नि, होइन र?
त्यो त हो दाजु, यो गिनी
हो, त्यो त अब गौरवको कुरा हो होइन। मैले यसो भन्दै गर्दाखेरि जस्तो त्यो क्रममा चाहिँ बधाई त अभियसली देशैले दिनुभयो होइन, देशको सारा फुटबल फ्यानले दिनुभयो होइन, सबै खुसी, फुटबल फ्यान खुसी होइन, तपाईँ पनि खुसी, तपाईँको फ्यामिली पनि खुसी होइन। खुसीको कुरामा बधाई पाउनुभयो तपाईँले। तर त्यत्रो नाम तपाईँले होइन देशलाई एउटा चिनाउँदै गर्नुहुँदाखेरि सम्बन्धित निकायदेखि चाहिँ के कस्तो तपाईँलाई चाहिँ सरसहयोग भयो, सिधा भनौँ न, सिधा भाषामा?
मैले जे चाहेको त्यो चाहिँ मेन ठाउँबाट मैले होइन साथ पाइनँ। अब पढाइसढाइ एज फ्यामिली सबै छोडेर आएँ, फुटबल सामान्य त फुटबल। अब तपाईँको अहिले त बेकार खेले जस्तो लाग्छ नि त फुटबल। मैले सोचेको थिएँ एन्फाबाट नै मैले होइन, मलाई पैसा सैसा चाहिँदैन थियो होइन, एउटा एन्फाले मलाई एउटा 10 रुपियाँ 50 रुपियाँको खाता लाएर अलिकति सम्मान गरेको भए होइन, मलाई अलिकति हौसला हुन्थ्यो होला। म त गिनिज वर्ल्ड रेकर्डको त्यो सर्टिफिकेट पाउँदा पनि अब हुन्छ नि, एन्फाबाट नै ऊ नभएपछि यो त के जस्तो पनि लाग्यो, त्यो सर्टिफिकेट के हो जस्तो एउटा कागज जस्तो लाग्न थाल्यो क्या दाजु। त्यतातिर जानै चाहदिनँ क्या, लास्टै गाह्रो हुन्छ सोच्नु।
जस्तो तपाईँले होइन त्यो एउटा त्यो दिन हिजोको दिनको पनि कुराहरू सुन्यौँ होइन, अब घर परिवारले चाहिँ एक बेला एकताका तपाईँलाई फुटबल खेल्नु नदिनु हुँदाखेरि पनि तपाईँ भागै भागै जानुहुन्थ्यो, त्यत्रो च्यानमाथि फुटबल ट्रेनिङ गर्नुहुन्थ्यो होइन। अनि त्यस पछाडि एउटा खुड्किला पार गर्नुभयो होइन, तपाईँ आउनुभयो काठमाडौँ आउनुभयो, यहाँ गेम खेल्नुभयो, जित्नुभयो, अनि एपिएफमा कन्ट्र्याक्ट भयो। तपाईँले अघि कुरा गर्दै हुनुहुन्थ्यो, त्यो एउटा खुसीको सीमा थिएन नि त तपाईँलाई त, एक दिन त निन्द्रै नलागेको हो नि त होइन, 2-3 दिन त्यो खुसीले हो होइन। पछिल्लो समय त्यो खुसीहरू होइन, त्यो खुसीहरू चाहिँ सबै के भयो,
माटो
त्यो सम्झिँदाखेरि तपाईँलाई होइन, कस्तो कस्तो लाग्छ त जस्तो त्यत्रो मेहनत गरेको होइन?
म त बेकारमा खेलेँ जस्तो लाग्छ फुटबल। तपाईँको म आफ्नो लागि खेलेको थिएन नि त फुटबल होइन। तपाईँको मैले ज्यानको बाजी लाएर मैले अफ्रिका गएको थिएँ हेर्नु, तान्जेनिया होइन। होइन अब त्यो त्यहाँ जाँदाखेरि म झन्डै खुस्केँ नि त, झन्डै मऱ्यो।
के भएको थियो त्यहाँनिर?
अब तपाईँको लेक लाग्यो त्यो माथि चढ्दाखेरि के, त्यहाँबाट म विफल भएँ गिनिज वर्ल्ड रेकर्ड राख्नुलाई होइन। आफ्नो देशको लागि नाम राख्छु भनेर गएको थिएँ। एन्फाले मलाई त्यहाँ जानुको लागि स्टार्टमा चाहिँ पठाउन खोज्नु भएन,
है त्यस्तो गर्नुभयो।
कागजहरू पठाउनु खोज्नु नै भएन। उहाँलाई के चाहिएको थियो मलाई थाहा छैन, सायद केही थियो होला। तर मैले रिक्वेस्ट गरेँ, सर एन्जिला र म थियौँ, सर म आफ्नो लागि होइन म देशको लागि जाँदैछु, मलाई होइन उताबाट पेपरहरू मागिरहेछ होइन, यति एउटा पेपर गर्नुभयो, मान्नु भएन, आफै रिक्स उ गरेर जा, म यहाँबाट हुँदैन भन्नुभयो, डाइरेक्ट भन्नुभएको होइन।
त्यसो भन्नुभयो।
म फेरि हार मानिनँ। तपाईँको उतातिर हाम्रो राखेपा उतातिर गएँ त्यताखेर, हजुर त्यता जाँदा कर्म सरले त्यतिखेर उहाँ उता हुनुहुन्थ्यो कि,
राष्ट्रिय खेलकुद परिसर। राष्ट्रिय खेलकुद परिसरमा।
हजुर उहाँले एउटा त्यहाँ चाहिँ दिनुभयो पेपर, ए यस्तो गर्न लागेको रहेछ, अरू अरू सर हेर्नु त कति पोजिटिभ त्यतिखेर है, यस्तो देशको लागि जान आँटेको रहेछ भने एक शब्दमै पेपर लेखिदिनु भयो।
अँ अँ अँ
त्यतिखेर कुमार सरबाटै मार्फत गएको हो नि त, यो गिनिज वर्ल्ड रेकर्ड उहीँ मार्फत हो, कुमार थापा एपिएफको कोच हुनुहुन्छ उहाँ पहिला।
हजुर।
अनि त्यतिखेर चाहिँ मैले पेपर त्यहाँ पाएर पेसेँ। अनि त्यतिखेर अफ्रिकामा आफ्नै उसले गयो रिक्सले हेर्नु है, भरे फर्किन आउँदाखेरि एक दुईजना साथीहरूले म्यासेज गर्यो, तिमीलाई त एयरपोर्टमा आयो भने त समाएर खोइ कता कता हाल्छ भनेर पो आउँछ म्यासेज, प्रेसर।
ला किन त्यस्तो?
उहाँ एन्फाले भनेको मानेन भनेर
ए तपाईँलाई रोक्नु खोज्नु भएको हो एन्फाले चाहिँ?
धेरै रोकेको। उहाँहरूलाई के चाहिएको म अझै पनि भन्दैछु। एउटा अब कहीँ खेल्न गयो भने अब मैले सुनेको हल्का फुल्का खोइ के अब चाहिन्छ त्यो थाहा छैन होइन। अनि उताबाट सुने अनुसार चाहिँ कस्तो भने पैसा मागेको कि के कस्तो के भन्यो, उनीहरू पनि छक्क पऱ्यो अरे।
अँ
अनि मलाई यस्तो रोक्नु भयो उहाँहरूले होइन। अनि कुमार थापा सरले नै भन्नुभयो, राजु घिसिङ दाइलाई पनि थाहा छ कान्तिपुरको होइन, कुमार सरले भनेर चाहिँ तिमी जाऊ, आफ्नो लागि होइन देशको लागि हो, तिमी जाऊ भनेर बोल्ने ठाउँमा उ गर्छु भनेर सपोर्ट गर्नुभएको थियो। अनि म गएँ। अनि गएर फर्किन आउँदाखेरि त्यस्तो प्रेसर आयो हेर्नु है, एक दुईजना खेलाडीले नै मलाई म्यासेज आएको, मैले नाम त खुलाउँदिनँ उहाँलाई गाह्रो हुन्छ होइन भनेपछि त म डराइनँ नि त, म जान्छु होइन,
तपाईँको साथीहरूले? अँ देशलाई चिनाउनु गएको हो।
यति जेलमा यताउति हाल्नुहुन्छ भने ठिक छ, म भागीदार हुनेछु भनेर उ गरेँ। भरे त त्यो होइन रहेछ, के गर्नु भयो त्यहाँसम्म जानु भएन। के भयो भने एन्फामा त्यो महिना महिनामा आउने तलब चाहिँ रोकिदिनु भयो, 5000 आउने तलब, त्यो पनि मैले फ्यामिलीलाई
ए रोकिदिनु भयो तपाईँको? अँ
हेल्प हुन्छ, अब फ्यामिलीलाई आफूले हेर्नुपर्छ नि त, त्यो रोकिदिनु भयो कि महिनामा आउने 5000 5-6 महिनामा।
तपाईँलाई भन्नु भएन यो यो कारणले गर्दाखेरि चाहिँ यस्तो भएको भनेर केही?
सबै थाहा छ, एबिसी सबै थाहा छ उहाँलाई,
तर मैले भन्नु खोजेको तपाईँलाई चाहिँ उहाँहरूले स्पष्ट केही खुलाउनु भएन यो यो कारणले गर्दाखेरि चाहिँ पैसा आएन है नदिएकै भन्ने कुरा केही गर्नु भएन है?
त्यही खुलाउनु भयो, जबरजस्ती गयो भनेर।
ए उता गयो भनेर।
किन म त्यो आफ्नो स्वार्थको लागि गएको होइन नि त, देशको लागि पो गएको हो त होइन।
हो हो हो, देशको लागि गएको।
त्यही भएर अहिले म गुमगाम हुनु कारण यही हो। गिनिज वर्ल्ड रेकर्ड पछि फेरि दोस्रो जोडनमा भयो होइन, गिनिज वर्ल्ड रेकर्ड भयो, तर त्यही गोल नेपाल विक्रम दाईले उ गर्नुभयो। अनि हाम्रो दाजु दुई चारजना पत्रकार उहाँहरू गर्नुभयो।
एन्फाबाट चाहिँ एउटा महिला सङ्घ फुटबल महिला सङ्घले 25,000 गर्नुभयो।
भएन।
त्यो 25,000 पाउनलाई पनि कति उयो के लाग्यो, महिनौ लाग्यो।
महिनौ लाग्यो है। पुरस्कार भनेको त होइन, आफूले थाहा नपाइकन पाउनुपर्ने चिज हो नि त, अनि पो आनन्द खुसी लाग्छ त होइन। त्यो त उहाँहरूले बुझेर गर्नुपर्ने हो।
त्यो त हो नि, बाध्यता अहिले कस्तो भने अब अरूलाई चाहिँ यस्तो नहोस् के दाजु।
रिटायर तपाईँले कति सालमा लिनुभएको नेसनल टिमदेखि?
रिटायर लिन त कसलाई
मन त हुँदैन, तर नि लाइक यस्तो हो फेरि कस्तो भयो, कस्तो हुन्छ भने सम्मानजनक रिटायर यदि बिदाई भएको थियो भने इभन हामीलाई पनि थाहा हुन्थ्यो होइन, दिपाले चाहिँ यति सालमा रिटायर लिनुभएको भन्ने थाहा हुन्थ्यो। सम्भवतः बिदाई कस्तो भयो त? अपेक्षा गरे अनुसारको बिदाई पाउनुभयो तपाईँले?
यसमा चाहिँ म धेरै दुखी नै भएको छु। सायद म डिप्रेसनतिर लागेँ होला हौ। रिटायर लिने बेलामा खुसीको ठाउँमा म दुखी भएर गुमगामै भइदिएँ। अब कारण कस्तो भने मलाई पनि त होइन यत्रो वर्ष खेलेँ, यत्रो वर्ष खेलेपछि त मैले पढाइ पनि छोडिदिएँ। एउटा हुन्छ नि आमा फ्यामिलीहरू सबै छोडेर फुटबल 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 भन्यो होइन। हामीलाई घाम पानी नभनिकन हो कि नभन्नु न, पसिना यताउति त्यो सबैले गर्छ। र एज अ प्लेयर भएपछि नि हामीलाई एउटा धेरै पनि चाहिँदैन होइन। यत्रो खेलेपछि चाहिँ मैले एउटा राम्रोसँग पाउनुपर्छ भनेर एउटा लास्ट गेम खेलेर चाहिँ रिटायर लिन्छु भन्ने हिसाबमा त थियो बहिनीहरूको होइन, चान्स दिनुपर्छ भन्ने होइन। मैले खेल्दा खेल्दै पनि आफू अझै खेल्न मन भए भए पनि मैले छोड्नु पऱ्यो क्या गेम दाजु। कस्तो भने एउटा यस्तो गेम थियो, फ्रेन्डली म्याच होइन, फ्रेन्डली म्याच थियो। अब नामसाम पनि भन्दिनँ, त्यो ठाउँ पनि भन्दिनँ होइन।
इन्टरनेसनल फ्रेन्डली हो?
हजुर, इन्टरनेसनल फ्रेन्डली म्याच थियो तपाईँको। त्यहाँ एक गोल भइसकेको थियो क्या त्यो ठाउँमा। त्यहाँ एक गोल भएपछि तपाईँको मलाई पछि कतिखेर छिराउनु भयो भने चाइनामा भएको थियो गेमै, यति नै भन्न चाहन्छु। चाइनामा भएको थियो गेम, फ्रेन्डली म्याच चाइनामा हुँदाखेरि चाहिँ अब खेलाडीले त चान्स पायो भने त 2 मिनटमा पनि होइन हिरै हुन्छ भनेर एउटा उयो छ नि त,
ओहो, भनाइ छ।
भनाइ छ होइन, भइरहेछ, भइसकेको छ।
त्यो प्रमाणित पनि भइसकेको छ।
मैले चाहिँ कस्तो भने उहाँबाट एक गोल भएपछि मैले चाहिँ चान्स पाएँ आफ्नो, म मेरो पोजिसन भनेको राइट विङ्गर हो होइन। मैले अब होइन मेरो अब सर चान्स दिनुभयो गुरुले होइन, लेफ्ट विङ्गरबाट दिनुभयो। तर त्यहाँबाट मैले गोल हानेको थियो होइन, लाइन्सम्यान र रेफ्रीले पनि देख्नु भएन क्या, त्यो यस्तो फास्ट भयो क्या। तर त्यो प्रमाणित भएन गोल। कोच र के अरे रेफ्री र लाइन्सम्यानले गर्नुभएको भए त म खुसी हुन्थेँ होला होइन, मन आनन्द पनि हुन्थ्यो होला। अब आफ्नै कोचले पनि कहाँ यो गोल होइन भनिदिनु भयो कि।
ए त्यसो भनिदिनु भयो कोचले पनि,
ठिकै गर्यो त रेफ्रीले लाइन्सम्यानले, ठिक गर्यो त, यो गोलै होइन भनिदिनु भयो।
आफ्नै देशको लागि पनि है।
त्यहाँदेखि चाहिँ म
खास किन त्यस्तो? तपाईँको केही थियो कि कोचसँग, के भएर हो?
हामीमा त्यस्तो हुँदैन नि, कोचसँग पनि त्यस्तो केही छैन होइन। खोइ किन कसो थाहा छैन, अब त्यो उहाँले अब जे देख्नुभयो त्यही भन्नुभयो होला होइन।
तर पनि मनले मान्दैन नि त, आफ्नो आफ्नो देशको लागि देशले गरेको गोल होइन, भएको गोललाई पनि अनि आफ्नै कोचले अनि त्यसरी भन्नु हुँदाखेरि त त्यो त अलिक अप्ठ्यारै भयो नि त।
कहाँ त्यसपछि त हजुर, त्यहाँदेखि चाहिँ म खेलेन।
खेल्नै भएन त्यहाँदेखि चाहिँ?
त्यहाँदेखि त कसरी मनले मान्छ, यत्रो वर्ष 15-16 वर्ष योगदान दिएँ होइन। अनि आफै भन्नु न, गोल अब उ गर्दा आफ्नै कोचले अब त्यसरी नै ऊ भनिदिएपछि कसको मनले मान्छ भन्नु न दाजु।
त्यो त मान्दैन।
कसरी चाहिँ तपाईँ अब फेरि खेल उसमा लाग्नुहुन्छ हौ? त्यसपछि चाहिँ म खेल्न चाहेन, मनबाट नै ऊ भयो। त्यही भएर चाहिँ म गुमगाम भएको दाजु।
भनेपछि रिटायर चाहिँ तपाईँले आफूबाट चाहिँ आफूले चाहिँ अब अलग गराउनु भयो होइन, लाइक फुटबलबाट, तर सम्बन्धित ठाउँबाट चाहिँ तपाईँले त्यो रिटायर लिने अवसर पाउनु भएन है?
पाउँदै पाएन।
त्यो जोस, त्यो उमेर होइन, त्यो बल,
यत्रो वर्ष खेलेको सबै गयो।
यस्तो हामीले भन्दै गर्दाखेरि अपकमिङ अब जेनेरेसन भाइ बहिनीहरूलाई अब नकारात्मक सन्देश जाला, तर होइन त्यो समय र आजको समय होइन बिस्तारै परिवर्तन हुँदै जाला। अब यस्तै तपाईँको जस्तै होइन हामी चाहन्छौँ, तपाईँले पनि भन्नु पनि होइन, अरू कसैलाई पनि नहोस्, नपरोस्। अब आउने दिनमा राम्रो हुँदै जाला। अनि त्यसपछि विदेशको यात्रा चाहिँ कसरी तपाईँले सोच्नुभयो?
विदेशको यात्रा अब तपाईँको यही यत्रो खेलियो होइन, न के न के खोइ त 2 वर्ष अब म महिला सङ्घको सदस्य पनि हो होइन, यत्रो वर्ष गेम भएन, कति 2 वर्ष जस्तो त्यस्तै त्यस्तै गेम नहुँदाखेरि चाहिँ विदेशिनु पुग्यो। मेन भनेको खर्चले हो, धान्न नसकेको भएपछि।
मैले चाहिँ के सम्झिरहेको थिएँ भने तपाईँ बाहिर हुनुहुन्थ्यो अनि यस्तै केही लाइक हुन्छ नि फुटबलकै विषयमा चाहिँ केही कोर्सहरू गर्नु जानुभएको होला भनेर मैले सोचिरहेको थिएँ।
अब तपाईँले सम्झिनु भएछ, धेरै धेरै धन्यवाद। एनपाले सोच्ने ठाउँमा त तपाईँले सम्झिनु भएछ त। कहाँ त्यहाँसम्मको त नजाऊँ, एन्फाले अब एउटा हुन्छ नि, म जस्तै थुप्रै प्लेयरहरू उहाँ मसँग नै हुनुहुन्छ क्या, दुबईमा।
उता बाहिर हुनुहुन्छ है?
सबै एक्स प्लेयरहरू मेरो जस्तै प्रब्लमहरू भएर नै त जानुभएको हो नि त। र आउँदो दिनमा तपाईँले भने जस्तो बहिनीहरूको र नानीहरूको होइन, म यहाँ आउनु कारणै यही हो, कस्तो नि नानीहरूलाई चाहिँ मेरो जस्तो घटनाहरू चाहिँ नदोहोरियोस् होइन। मलाई जस्तो परेको छ नि त, अब नाम उ गर्छु देशको लागि भन्दा पनि
बन्देज
अब खेलेर अब लास्टमा पनि रिटायर लिने टाइममा पनि त्यहाँ पनि भन्दैछ मन मऱ्यो कि, मन रुनु नै के त्यहाँतिखेर नै कसैको अगाडि पनि उ गर्न सकेन क्या मैले। कसलाई देखाउनु आँसु यताउति, झन् त्यहाँ त उयो भन्नुहुन्छ नि होइन र।
हो।
त्यही भएर विदेशिनु कारणै यही हो आफ्नो।
कसरी मनले हुन्छ नि लाइक अब नमाने पनि त्यो बाध्यताको अगाडि रहर इच्छाहरू केही होइन रे।
चेन्ज धेरै आउँदो रहेछ हौ दाजु। कस्तो भने पहिलातिर कस्तो भने टिममा जानु र प्लेन चढ्नु, अथवा पहिला नेसनल टिम यताउति गेम खेल्न विदेश गँदाखेरि प्लेन चढ्नु र त्यो एउटा होइन कमाउनको लागि चढ्नुमा त आकाश पाताल फरक, धेरै चेन्ज हुँदो रहेछ।
धेरै फरक हुँदो रहेछ है।
आम्मामा अर्काको देश, त्यही माथि म त भिजिटमा गएको हो नि त, कति गाह्रो भयो नि भाषा सासा।
कस्तो भने अहिले आएर पो मैले पछुताएको छु नि त। कस्तो भने अब तपाईँको पढ्नु पर्ने रहेछ भन्ने थाहा पाएँ नि त। अहिले फुटबल खेलेर त खोइ त त्यतिकै अहिले म पढेको भए म त फ्यामिली आफ्नो लागि स्वार्थको लागि गर्ने भए त आफ्नो लागि त मैले होइन पढेको भए त म के के झन् कस्तो कस्तो काम पाउँथेँ होला नि त। अब पढाइसढाइ पनि छैन नि त।
तर तपाईँले समग्र आफ्नो लागि हेर्नु भएन, देशकै लागि हेर्नु भयो नि त।
मैले त्यही भने त तपाईँलाई अघि नै नि, पहिला मैले ज्यानको लागि देशको लागि होइन ज्यान दाउ राखेर सबैले पनि होइन माया मारेर फुटबल खेलिन्थ्यो आफ्नो होइन, ज्यान धरापमा राखेर खेलिन्छ नि त फुटबल त। माया मारेर पुरै ज्यान दाउमा लाएर खेलियो भने अहिले त अब देशमा के के घटना घटिरहेछ नि त होइन। अहिले चाहिँ म कस्तो भने नि अब ज्यान माया मारेर म पैसातिर चाहिँ कुद्दैछु के दाजु, एउटा खेलाडीले। खै त यो त सोच्नुपर्ने। अब एन्फाले सरकार अहिलेसम्म केही मेसेज पनि आएको छैन,
छैन है। त्यसो तपाईँ विदेशिँदै गर्नु हुँदाखेरि पनि त्यो निकायबाट केही त्यस्तो आयो त, के गर्दैछौ, कता छौ भन्ने त्यस्तो खालको कहिले सोधपुछ भएन?
अहिलेसम्म छैन।
अनि
म अहिले पर्खाइमा अझै पनि के छ भने तपाईँले अघि भनिहाल्नु भने गिनिज वर्ल्ड रेकर्ड यस्तो यस्तो भनेर तपाईँबाट नै होइन एक दुई शब्द बोल्दा म कति खुसी लाग्यो होइन। म अझै पनि यसकै पर्खाइमा छु दाजु।
एन्फाले सम्मानजनक पूर्वक होइन पर्दैन।
पैसा दिनु पर्दैन मलाई, अह त्यस्तो।
त्यो खुसी चाहिँ, त्यो कुरा चाहिँ होइन, लाइक हुन्छ नि, यत्रो धेरै दुःख गर्नुभयो होइन, यत्रो धेरै मेहनत गर्नुभयो देशको लागि होइन, कस्तो राम्रो कुरा क्या तपाईँको। जस्तो मलाई पैसा 1 रुपियाँ चाहिएन, बरु मलाई 10 रुपियाँको होइन
खाता खाता प्लिज यही चाहन्छु अहिले पनि पर्खाइमा होइन।
खाँदा लगाइदिनु भयो भने पनि
म जस्तो कुनै पनि प्लेयरले यस्तो नहोस् कहिले पनि।
मलाई लाग्छ तपाईँको त्यो खुसी होइन देख्न पाऊँ होइन, कामना पनि गर्छु म, चाँडै देखिनेछ होइन। म पनि सम्बन्धित निकायलाई यहीँबाट आह्वान गर्न चाहन्छु होइन, यत्रो तपाईँको त्यो एउटा पिक उमेर, त्यो ऊर्जनशील हुन्छ नि, त्यो एउटा उमेर त देशलाई दिनुभएको छ होइन, त्यसको सही मूल्याङ्कन गरिदिनु होला।
धेरै पनि पर्दैन नि होइन र दाजु खेलाडीलाई।
हो हो।
हाम्रो अहिले कस्तो भने मेन भनेको हाम्रो दर्शकहरू जनताहरू हुनुहुन्छ नि, उहाँहरूलाई म शिरमा राख्छु कि भगवान् हुनुहुन्छ नि त, हो किन भन्नु न।
समर्थकहरू। हो हो। हो हो।
कस्तो भने अहिले प्लेयरलाई यति के होस् त उहाँहरू खडा होइदिनुहुन्छ के, एन्फा हुने हो नि त होइन, सरकार हो नि त, जनताहरू उहाँहरू न पुरै खन्तलासी गरेर उहाँहरूले नै उ गर्नुहुन्छ।
अस्ति। हो हो।
अस्ति भर्खर अब हाम्रो सावित्रा भण्डारीलाई हो किन भन्नु न, उहाँहरूले नै गरेर ट्रिटमेन्टको लागि यताउति गरिदिनु भयो नि त होइन, उहाँहरू पनि खोजी खोजी गर्नुहुन्छ कि।
हो हो।
अनि यत्रो आँखा चाहिँ किन खोल्नुहुन्न एन्फा सरकार होइन? यो मेरो लागि मात्र बोलेको होइन कि, आउँदो बहिनी र भइराखेकोहरूलाई पनि गरिदिनु पर्यो के, राजनीतिक मात्र गरेर हुँदैन के, भएको गेमलाई गेम गराइदिनु पर्यो के।
होइन होइन। हुँदैन। एटलिस्ट उहाँहरूले गर्नु सक्नु भएन भने पनि कम्तीमा पहल त गर्नु सक्नुहुन्छ नि त।
सक्नुहुन्छ नि, किन सक्नुहुन्न? अहिले चुनावमा आफ्नो लागि मात्रै उ गरिरहनु भएको छ, चुनावलाई एकातिर लगेर गेम त खेलाउन सकिँदो रहेछ त होइन। राजनीतिक बढी भयो कि यो अहिलेदेखिको होइन, पहिलेदेखिको हो, र पहिलाभन्दा अहिले चाहिँ बढी राजनीतिक जस्तो लाग्यो होइन।
अहिले धेरै है।
अहिले कस्तो भने गेम होइन कन्टिन्यू गेम भइराख्यो भने नि हाम्रो अब महिला फुटबलले वर्ल्ड कपको अलिक नजिक नजिकै पुग्ने सम्भावना धेरै हुन्छ नि।
धेरै छ अहिले पनि छ।
धेरै छ
तपाईँको जस्तो वैदेशिक यात्रामा दुबई पुग्नुभयो होइन, कस्तो भयो त त्यो तपाईँको हुन्छ नि जस्तो एक्सपेक्टेसनहरू, त्यो आशाहरू, अब जस्तो त्यो ठाउँमा पुगेपछि चाहिँ यस्तो यस्तो हुन्छ होला भन्ने खालको सोचाइ हुन्थ्यो नि, कस्तो भयो तपाईँको?
त्यहाँ।
एउटा फिल्डदेखि होइन राष्ट्रिय टिमको एउटा महत्त्वपूर्ण सदस्य, गिनिज बुकमा चाहिँ नाम लेखाइसक्नु भएको मान्छे चाहिँ, खेलाडी चाहिँ होइन,
हजुर,
त्यो ठाउँमा गएर जानु बाध्य भएर होइन काम गर्दै गर्दाखेरि चाहिँ कस्तो त्यो फिल कस्तो कस्तो लाग्यो तपाईँलाई?
त्यो सबै म यो नाम कमाएर यताउति अब गिनिज वर्ल्ड रेकर्डहरू सबै यताउति त्यो सबैलाई चाहिँ मैले होइन पुरै बन्द कोठामा राखेर म चाहिँ एउटा होइन दिपा अधिकारी हो भनेर चाहिँ मैले काम गरेँ क्या। अब पहिला चाहिँ देशको लागि खेल्छु, दिपा अधिकारीको लागि होइन देशको लागि खेल्छु भनेर चाहिँ नाम कमाएर हिँडेँ नि त। अनि विदेशमा चाहिँ कसरी काम गरेँ भने नि म एउटा नेपाली हुँ होइन भनेर चाहिँ नेपालको छाप छोडेर एउटा राम्रो काम गर्छु भनेर चाहिँ त्यो अनुसारले काम गरेँ र सोचेको भन्दा धेरै फरक पनि पाएँ। खेल्नु र काम गर्नुमा त अन्तर पनि त धेरै अन्तर हुन्छ नि त।
अरूको देशमा है, त्यही माथि।
भाषा मिल्दैन होइन। अब त्यही त हो नि, अब पहिला अब तपाईँको 5 स्टार यस्तो होटल यस्तो उ गरिन्छ होइन, त्यहाँ गएपछि त्यही त हो नि होइन। धेरै गाह्रो हुन्छ नि हौ दाजु, कहाँ काम गर्नु र उसमा त।
जस्तो त्यहाँनिर साथीहरू नेपालीहरू पनि हुनुहुन्छ होला?
मैले काम गर्नेमा चाहिँ सबै नेपाली नै हुन्छ, सुपरभाइजर।
नेपाली भनेपछि पक्कै पनि तपाईँले चिन्नुभयो।
मलाई काम गर्ने ठाउँमा सुपरभाइजरले धेरै उयो गर्नुहुन्थ्यो सपोर्ट। कस्तो भने त्यहाँ कसरी आयो भन्नु न, प्लेयर भनेर गर्नुभयो नि त होइन र, उहाँहरूले सपोर्ट गर्नुभयो।
अनि त्यो सम्मान एउटा उहाँहरूले गर्नुभयो।
उहाँहरूले यस्तो सजिलो काम गराइदिनु भयो कि त्यहाँ मलाई अलिक त्यो फिलै दिनु भएन। त्यो हुन्छ नि यता अब गाह्रो साह्रो एउटा म त सेक्युरिटी छ नि त, अनि रेस्पेक्ट गरेर हर ठाउँमा चाहिँ रेस्पेक्ट गरिरहनु भयो के। त्यो ठाउँमा चाहिँ उहाँले सजिलो बनाइदिनु भयो, जहाँ गए पनि यो यस्तो यस्तो है भनेर चाहिँ उ गरिदिनु भयो।
त्यति चाहिँ तपाईँलाई फुटबलले दियो, दिलायो भनौँ न।
हो नि, गाह्रो त लास्टै गाह्रो भयो दलेले त्यस्तै स्टार्टमा पैसा डुबाइहाल्यो होइन। मेन गाह्रो भनेको यहीबाट त नि फुटबल छोडेर त भएको हो नि, दुःख पाएको हो होइन र?
कुनै टाइम नि एउटा हुन्छ नि, कुनै टाइम तपाईँ फ्री हुनुभएको बेला त्यो हिजोको पुरानो दिनहरू कहिले याद हुन्थ्यो तपाईँलाई?
हुन्छ नि।
हुन्थ्यो है? कुन बेला चाहिँ धेरै हुन्थ्यो?
तपाईँको अब जब मैले फुटबल खेल्न छोडेँ नि, यस्तो बेलामा यस्तो मेरो पनि थियो भनेर चाहिँ मैले त्यही यहाँ शिलोङमा गेम थियो 2016मा भएको थियो क्या। त्यतिखेर चाहिँ अब हाम्रो अब त्यतिखेर एकपल्ट दिन आउँछ अरे क्या सबैको। त्यतिखेर त्यहाँ म पनि अलिकति उ नै थियो, तानातान फोटो यताउति उ थियो। त्यो दिन चाहिँ कहिले बिर्सिन्न। त्यतिखेर चाहिँ अब मेमोरी कस्तो भने राम्रो खेले जस्तो लाग्छ त्यतिखेर चाहिँ। म आफूले चाहिँ होइन, साथीहरूले भनेअनुसारले चाहिँ त्यो चाहिँ सम्झिँदाखेरि त्यो एउटा क्षण कहिले बिर्सिन्न के त्यो दिन। अहिले त्यतिखेर चाहिँ मेरो अब सेक्युरिटी हुन्थ्यो भनेपछि अहिले आफै सेक्युरिटी।
पृथ्वी गोलो छ भनेको यहाँ मेल खान्छ है।
तर पनि म चाहिँ काममा चाहिँ कहिले सानो हुन मन लागेन, म सबै गर्छु नै भन।
हो हो हो, होइन, एकदमै त्यो एकदमै राम्रो हो नि।
म त सबै गर्न सक्छु भनेर गर्दै पनि आएँ।
उम्,
अन्डर 19 अन्डर 16 टिममा पनि म म्यानेजर भएँ।
उम्,
अब नानीहरूले त्यो बलहरू दिनुहोस् दिदी यताउति भन्थ्यो, म आफै टिप्थेँ यताउति, किनकि म गेम खेलेर आएको मान्छे हो नि त होइन।
अँ, एउटा खेलाडीको पीडा नजिकदेखि तपाईँले भोग्नु भएको छ होइन? के गर्दाखेरि चाहिँ खेलाडीहरू खुसी हुन्छ होइन, कुन कुराले चाहिँ दुखी हुन्छ भन्ने कुरा त त्यो भोगिसक्नु भएको छ नि त।
हजुर, म त खेलाडीको लागि बुटदेखि लिएर सबै मागिदिन्थेँ, किनभने मलाई हाम्रो पालामा त थिएन नि त, हो कि नभन्नु न।
उम्, उम्,
अब म्यानेजर खेलाडीको लागि अब म्यानेजरको लागि एउटा कार आउँथ्यो, मलाई कार सार चाहिँदैन, म गाडीमा प्लेयरहरूसँग जान्छु भन्थेँ।
उम्, उम्,
पहिलाको त कस्तो कार आएपछि त्यस्तो।
त्यस्तो हुन्छ है।
अब
अनि अब यत्रो वर्ष बिताउनु भयो फुटबलमा होइन, तपाईँलाई लागेन कि म नेपालमै लाइक कोच गर्छु, त्यस्तोहरू कहिले सोचाइ भएन तपाईँलाई?
अहिले पनि लागिरहेछ नि, खोइ त अहिले पनि लागिरहेछ। कस्तो भने मलाई अहिले एन्फाबाट अलिक साथ दिनुभयो भने, अब यहीँबाट होइन एउटा केही गर्नुभयो भने म बाहिर जाँदिनँ होला सायद।
नेपाली फुटबललाई नै सहयोग गर्छु। हो, यो एकदमै राम्रो हो नि यो कुरा त।
किनभने पछि फर्केर आउँदा पनि मेरो सोचै त्यही छ है दाजु। कस्तो भने मेन अब 2-4 वर्ष अलिकति पैसा कमाएर होइन, मेन भनेको सबैभन्दा ठुलो भनेको आमा हो हाम्रो लागि होइन।
परिवार।
आमाको लागि खुसीको लागि म जे पनि गर्छु आमाको लागि नै हो होइन। र आमाले अहिले पनि मलाई नजा भन्दै हुन्छ। अब म 27 तारिकको फ्लाइट छ अझै हेर्नु है, नजिकै छ होइन।
हजुर।
मलाई एन्फाबाट सरकारबाट मलाई केही उयो भयो भने म बस्न चाहन्छु, आफ्नो देशमा त बस्न मन लागिहाल्छ नि दाइ होइन।
हो नि है, केही एउटा अवसरहरू त्यही फुटबल सम्बन्धी होइन, त्यो भयो भने त
अनि हजुर पर्खाइमा छु, नत्र पछि फर्केर आउँदै पनि म फुटबललाई नै गर्नेछु।
अघि बढाउनेछु।
त्यो त हो। पहिला जे भए मैले भोगेको कुराहरूलाई चाहिँ त्यो दोहोऱ्याउन दिन्न। यदि कोही दोहोऱ्याउन आउनुहुन्छ, औँला उ गर्नुहुन्छ भने म त्यसमा बोल्ने छु। किनभने पहिला त खेलाडीहरू बोल्यो भने नेसनल टिममा नाम काटिन्छ कि भनेर बोल्दैन थियो। मेरो केसमा तपाईँको खेलाडीहरूलाई एक दुई शब्द यताउति भन्दाखेरि कति बोल्न चाहेको थिएँ, मलाई म्यासेज आयो के 4-5 जनाको, के गर्नु दिपा सरी होइन, अहिले म नेसनल टिममै छु, यदि तिम्रो लागि यताउति बोलिदियो भने मलाई नेसनल टिममा पर्दैन भनेर 5-6 जना साथीले पनि भनिरहेछ।
अँ अँ ए त्यस्तो हुन्थ्यो है त्यति बेला पनि।
मैले के भन्छु भने डोना थापा जस्तै पहिला बोल्नुभयो नि, हाम्रो केटीहरूले पनि बोल्दै हुन्थ्यो कि त्यतिखेर पनि होइन।
अँ
अब हामीलाई पनि डर लाग्छ नि त त्यतिखेर बोल्न यताउति होइन। अहिले त बोल्नुहुन्छ नि त, अहिले त एक दुईजना एक दुईजनाले बोलिरहनु भएको छ, तर बोल्नुपर्छ के, जे छ त्यो बोलिदिनुहोस्।
एक दुईजना मात्रै। अँ हो, होइन, जस्तो आफ्नो अधिकार, अब आफ्नो क्षेत्र अधिकारभित्र रहेर होइन, आफ्नो हक अधिकारको लागि चाहिँ होइन अब बोल्नै पर्छ, म पनि भन्छु। किनभने यदि आज बोल्नु भएन भने नराम्रो जस्तो त्यो कुरामा होइन, चाहिँदो कुरामा बोल्नु भएन भने अब तपाईँ अहिले जो जो हुनुहुन्छ राष्ट्रिय टिममा, तपाईँहरूको अब धेरैमा 1-2 वर्ष होला होइन, अपकमिङ जेनेरेसनको लागि भए पनि बोल्नै पर्छ।
त्यो त बोल्नै पर्छ दाजु। अब त्यही त हो नि, अब हामी भने अब एउटा एक दिन आउँछ समय, त्यसको नाम पनि घुमघाम भइहाल्छ।
हो
एउटा हामी भनेको एउटा कागती हो के हो कि नभन्नु न, रस हुन्जेल अब त्यो कागतीलाई यसरी निचारिन्छ नि होइन, निचारेर स्वाट्ट फालेछ, त्यही त हो नि होइन र।
हो हो हो, फालिदिन्छ।
त्यही भएर बोल्नुहोस् तपाईँहरू, हेर्नुहोस् आफ्नो लागि होइन, आफ्नो लागि पनि बोल्नुहोस्, के के कस्तो छ मनमा होइन त्यो बोल्नुहोस्। र नानीहरूको लागि पनि होइन हुन्छ नि, उहाँहरूले बोलिदिनु भयो भने धेरै सजिलो हुन्छ के।
तर म पढ्दिनँ भनेर तपाईँहरू बोल्नु भएन भने म जस्तै तपाईँ जस्तै आफ्नो लागि पनि गर्नु न।
पछिल्लो समय नि तपाईँले जस्तो हाम्रो नेसनल टिमको खेलहरू हुँदै गर्दाखेरि कतिको हेर्नुहुन्थ्यो?
म हेर्छु नि।
हेर्नुहुन्छ है?
उता सरलाई पनि भन्छु होइन, सरले पनि अब त्यस्तै, सर अब मोबाइल चलाउन पाइँदैन नि त, सर आज यस्तो यस्तो गेम भनेपछि चाहिँ सुपरभाइजर सरले साथ दिनुहुन्थ्यो हौ।
अँ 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 है
यस्तो यस्तो छ, उहाँले आफै भन्नुहुन्छ, दिपा तिमीहरूको गेम छ, मोबाइल उ गरेर हेर गेम।
अँ भन्नुहुन्थ्यो है?
अनि हेर्नु त विदेशमा ठाउँमा
विदेश जस्तो ठाउँमा त्यो हेर्दै गर्दाखेरि चाहिँ कस्तो लाग्थ्यो तपाईँलाई?
कहाँ त्यो कस्तो लाग्नु भने अब त्यो हेडिङ हान्दाखेरि अब तपाईँको टाउको जाने खुट्टा गर्ने। अब मैले अहिले नछोडेको भए मैले पनि यसो
त्यो ठाउँमा यही ठाउँमा हुन्थे है?
हुन्छ नि, त्यो अहिलेसम्म त जाँदैन थियो होला म होइन। अब 1-2 साल त्यो पहिला चाइनाबाट फर्केको बेला 2-3 साल त खेल्थ्यो होला जस्तो लाग्छ।
अँ
खेल्छु पनि, अहिले पनि म खेलिरहेको छु त्यो दुबईमा
अँ
खेल्न बोलाउनुहुन्छ तपाईँको त्यहाँ कति खेल्यो नि, त्यहीँ नामै राख्दैछ मेरो नाम मुसा।
फास्ट।
केही गेम भयो भने मलाई मेसेज आउँछ त्यहाँ हेर्नु।
अँ जेन्ट्सहरूसँगै खेल्नुहुन्छ, बोइजहरूसँग पनि खेल्नुहुन्छ है?
जेन्ट्सहरूसँग भन्नाले पनि त्यहाँ पनि केटीहरूको एउटा क्लबहरू छ हजुर, अनि केही टुर्नामेन्ट भयो भने मेसेज आइहाल्छ हेर्नै।
ए क्लब छ? अँ ए भनेपछि अहिले पनि भनेपछि खेलिराख्नु भएको छ?
कहाँ सकिन्छ हौ दाजु, फुटबल सकिँदैन।
सकिँदैन छोड्नु। त्यही भएर चाहिँ मैले त्यही विषय जोडेको। जस्तो छोड्नु त पटक्कै नै केही गर्दा पनि सकिँदैन, कुनै न कुनै होइन माध्यमबाट त्यो विषयसँग चाहिँ सम्बन्धित रहेर बस्नु मन लाग्छ नि त।
हो नि।
अनि त्यो हिसाबले चाहिँ मैले तपाईँलाई अब त्यत्रो खेल्नुभयो, पक्कै पनि मलाई लाग्दै थियो कोच अब म्याक्सिमम् त्यस्तै त छ नि, अब अन्तिम अन्तिम समयमा कोचहरू हुने होइन, अब आउने भाइ बहिनीहरूलाई चाहिँ एउटा बाटो देखाउने मार्गदर्शक भन्ने त्यो टाइपको हुनुपर्ने, तपाईँमा त्यो सोच चाहिँ किन आएन भनेर त्यही मैले सोधेको, तर रहेछ क्या तपाईँ त्यो सोच चाहिँ।
छ
अनि तपाईँ आउनुभएको लगभग 1 महिना 15 दिन जस्तो भइसक्यो।
भइसक्यो,
पुरानो साथीहरूसँग भेट भयो?
भयो नि। अस्ति चन्द्रगढी गेम भयो, अस्ति त्यहाँ गेम हुँदाखेरि त्यो चाहिँ कस्तो हो नि, आफै अब हल्का उताबाट कमाएपछि अब त्यही त अलिकति खर्च गरेर फुटबल त हो होइन, गइयो हेर्न रिजर्भ गरेर भए पनि होइन, कहाँ सकिँदैन नि।
ए अँ अँ
अब मेरो घरबाट कति 2-3 घन्टा लाग्छ होइन। अनि आर्मीको टिम भेटौँ न भनेर एउटा फुटबल होइन, यतै भएपछि हेर्छु भनेर गयो, पुरानो साथीहरूसँग भेट भयो, गुनासो।
मैले त्यहीँ देखेको थिएँ, यस्तो हेर्छु इन्दिरा देखेँ होइन, इन्दिरा बहिनीलाई देखेँ, यस्तो हेरेको।
हजुर।
अनि म एकचोटि फेरि रिपिट गरेर हेरेँ नि, अरे दिपा त अनि बाहिर हुनुहुन्थ्यो भन्ने भयो क्या। अनि आउनुभएको चाहिँ कसरी थाहा नभएको है?
कस्तो भने अब थाहा हुनलाई पनि एउटा मन अलिकति उयो हुन्छ नि, खुसी भयो एउटा के भन्छ नि त्यो शब्दै आएन के, एउटा इच्छा एउटा चाहनाले गएको भए पो होइन, बाहिरको भए पो एउटा खुसी उ गरेर यताउति गरिन्छ नि होइन र। त्यो पनि तपाईँले उहाँहरूले उ गरेको अनुसारले चाहिँ पत्ता पाउनुभयो।
जस्तो होइन, मैले अगाडिदेखि नै खोजिरहेको थिएँ,
म कहिलेकाहीँ कता कताको हालिदिइराखिदिन्छु नि त, अलिक घुमाइदिन्छु कि, कहिले काठमाडौँ यता नेपालको कहिले उताको हालिदिन्छु, अनि कहाँ छ भनेर सबैले सोध्नु क्वेसन।
मलाई चाहिँ थाहा थियो फेरि बाहिर हुनुहुन्छ भनेर। अगाडिदेखि नै मैले तपाईँलाई खोजिरहेको थिएँ। अनि त्यो फोटो पनि त्यही त चन्द्रगढीमा भएकोले गर्दाखेरि चाहिँ अनि चाहिँ कन्फर्म भयो क्या तपाईँ आउनुभएको रहेछ भनेर। जस्तो अन्तर्राष्ट्रिय म्याच खेल खेलेर फर्किँदै गर्दा र त्यो ठाउँदेखि फर्किँदै गर्दामा कति अन्तर हुँदो रहेछ त?
धेरै अन्तर हुन्छ नि। म त अहिले गएर मलाई त्यहाँ आर्मीले होइन खेल्छस् भनेको भए म खेल्दिन्थेँ, अझै पनि त्यस्तो जोस रहेछ,
जोस है।
खेलिदिन्थेँ म। कस्तो अब फिजिकलले नसकौँला होइन, अब अलिकति टेक्निकल यताउति त छ नि त, अझै पनि छ। मलाई खेल्न मन लागेको थियो, म यो लिग खेल्छु भनेर सोचेको थिएँ, तर फेरि
यो लिग निरन्तर भएको थियो भने चाहिँ भनेपछि तपाईँ खेल्नुहुन्थ्यो?
अरू म खेल्थेँ। तर यस्तो पनि हुन्छ, हामीलाई प्रेसर कस्तो हुन्छ भने पुरानो नै खोज्नुहुन्छ क्या, पहिलाको नेपाली यस्तो खेल्थ्यो, भरे गएर यताउति भयो भने होइन, मेन भने फिजिकल सक्दिनौँ नि त हामी, त्यही भएर पनि मलाई खेल्नु चाहिँ लास्टै उयो थियो। म एक महिना जति ट्रेनिङ लिएको भए खेल्थेँ होला।
मन थियो। त्यो बेला ए डिभिजन लिगहरू हुन्थ्यो तपाईँहरूको पालामा?
ए डिभिजन लिगै थाहा त थिएन, केटाहरूको मात्रै थाहा थियो।
थिएन है? फर्स्ट यही होला पहिलो है।
हजुर, हाम्रो पालामा यस्तो थिएन भने त वर्षमा एउटा दुइटा गेम त्यही हो।
अनि एकैचोटि त्यहाँदेखि नेसनल टिमको पनि तयारी खासै हुन्थेन रहेछ नि त होइन?
अह अह, तयारी हुँदैन थियो, एकैचोटि बोलाइदिने।
त्यो स्टार्टिङ पोइन्टको नि तपाईँ स्टार्टमा फर्स्टमा 2010मा राष्ट्रिय टिममा डेब्यू गर्दै गर्नु हुँदाखेरिको खेल ट्रेनिङहरू भनौँ न, ट्रेनिङ अनि पछिल्लो समयको ट्रेनिङहरूमा के कति फरक थियो त?
त्यतिकोमा त सेम भयो नि, हाम्रो पालामा त सेमै भयो।
सेमै भयो है?
पछि चाहिँ चेन्ज आयो होला, पछि एक महिना कि कति उता झापामा ट्रेनिङ भयो नि, त्यतिखेर पनि रिजल्ट राम्रो आयो त, 1-0ले हार्यो। पहिला त अब 2-3 गोल खाइन्थ्यो होइन, इन्डियाहरू त कति महिनासम्म उयो गर्थ्यो प्र्याक्टिस, फिजियो त्यस्तै 2-3 जना बोक्ने उहाँहरूको होइन। अनि हाम्रो त्यतिखेर त्यो पनि फ्री किकमा खाएको थियो त्यतिखेर। हेर्नु त, एक महिना ट्रेनिङ पायो भने त राम्रो हुँदो रहेछ नि त रिजल्ट होइन। हाम्रो त त्यस्तो थिएन।
एउटा राम्रो खेलाडी बन्नको लागि चाहिँ के के कुराको आवश्यक हुन्छ त?
अब मेन भनेको तपाईँको अब मेन सपोर्ट चाहिन्छ नि त होइन। अनि त्यसपछि अब हामीलाई अब त्यही हो, डाइटदेखि लिएर अब ट्रेनिङ। अनि अहिले नै अब तपाईँको एउटा प्लेयर केही चाहियो भने अहिले फिजियो अहिले एकजना प्लेयरमा यति यताउति भयो भने एकजना फिजियोको आवश्यक होइन। अनि त्यसपछि त्यही हो, अब मेन त
लगनशील है, लगाव।
मेन भनेको सपोर्ट हुनुपर्छ क्या। मेरो उसमा त त्यही थियो, सपोर्ट थिएन नि त। हल्का फुल्का एक दुईजना सरहरूले सपोर्ट गर्नुभएको थियो, मेरो आफ्नै गेमले गर्दा होला होइन, त्यही हो।
जस्तो?
जस्तो अब तपाईँको राम्रो प्लेयर हुनको लागि तपाईँको अब उसको कमजोरी पनि त बताइदिनुपर्छ नि त होइन र।
हो।
उसको राम्रो मात्र पक्ष भनिदिइराख्नु भयो भने त ऊ फुर्के हुन्छ, म फुर्केर होइन। अनि मलाई एउटा नराम्रो भन्यो भने रिसाइदिन्छु म त्यही गेममा। अनि उहाँले पोजिटिभ लिएर मेरो यो मिस्टेक भनेपछि त ए यो बल होइन यता रोक्दाखेरि यस्तो पो हुन्छ, यस्तो चाहिँ गर्नुपर्छ भनेर भोलिदेखि त्यसले गुरुहरूकै त्यो उसलाई नै फलो गऱ्यो भने सायद राम्रो हुन्छ। हाम्रो कमजोरी पनि बताइदियो भने राम्रो हुन्छ अहिलेको नानीहरूलाई होइन। त्यही हो, सबै पोजिटिभ मात्रै, मान्छेले पोजिटिभ त रुचाउँछ नि त होइन र।
हो।
कमजोरी पनि बताइदिनु पर्छ, त्यही हो राम्रो। अब त्यही हो।
अब अहिले त खेलाडीमा पनि एक खालको हुन्छ नि त्यो फ्रस्ट्रेसन टाइपको हुनु लगभग स्टार्ट भएको छ क्या। अस्ति थाहा पाउनुभयो तपाईँले, फिफा सिरिजको लागि चाहिँ वुमेन्स नेम लिस्ट आउट भइसकेको थियो।
अस्ति भर्खर।
पछिल्लो समय चाहिँ हाम्रो अब त्यही हो।
यसमा त मैले पनि स्ट्याटस त्योभन्दा अगाडि नै लेखेँ पनि होला, राजनीतिक चाहिँदैन यताउति मैले होइन नगरौँ भनेर पनि भनिदिएको थिएँ मैले, एन्फालाई नै उ गरेर नै आफू त्यहीँको भए पनि त्यो त एक किसिमको भइहाल्छ नि हौ, हो होइन र? प्लेयर चाहिँ अब गेम त्यस्तो भइराख्दाखेरि क्यान्सल गराउने यताउति गरेपछि त खेलाडीहरू भनिहाल्छ रिजल्ट किन खोज्ने, खालि रिजल्ट खोज्छ हो कि होइन भन्नु
यस्तो खुसी लागेको थियो मलाई त्यो वर्ल्डभरिको टप टप प्लेयरहरूको त्यो फोटोहरू सबैको राख्नुभएको थियो नि त। त्यहाँनिर चाहिँ नेपालको पनि दुईजना खेलाडीहरूको फोटो देख्नु पाउँदाखेरि, उहाँहरूसँग देख्नु पाउँदाखेरि यति धेरै खुसी भएको। सविता र सम्भवतः प्रीति राईको थियो फोटो त्यहाँनिर।
हामीले झन्डामा त कति खुसी हुन्छ भने हाम्रो प्लेयर हेर्नु त नेपालको खेलाडी होइन र?
हो हो, यति धेरै खुसी लागेको थियो। तर त्यो खुसी त्यत्रो लामो टेक्नै सकेन क्या। एउटा अपर्च्युनिटी, राम्रो अपर्च्युनिटी थियो। ठिक छ, अब खेलाडीहरूले हार मान्नु भएन, त्यो अपर्च्युनिटी भोलि भोलि पनि फेरि फर्केर आउनेछ होइन।
यसरी।
अझै दह्रो भएर, अझै मेहनत गरेर, अझै स्ट्रङ भएर चाहिँ बसिराख्नु पऱ्यो होइन।
तर यस्तो यस्तोहरू गेमहरू चाहिँ मेरो विचारमा क्यान्सल नगरिदिनुहोस् होइन।
नगरिदिनु नि, त्यो त नभएकै राम्रो नि हामीलाई त।
ठिक छ, पैसाले यताउति भयो भने होइन, म्यानेज यताउति सरकार यताउति गरेर भए पनि उहाँहरूले सक्नुहुन्छ के, तर यस्तो क्यान्सलहरू चाहिँ नगरिदिएको भए हुन्थ्यो होइन।
एकदमै हो। हामी एउटा सेगमेन्टमा जान्छौँ होइन।
हजुर
मैले त्यो एउटा स्ट्याटस लेखेको थिएँ, तपाईँले हेर्नुभयो नि होइन।
हजुर
5जनाको कमेन्ट लिने तपाईँलाई प्रश्न। धेरैजनाले चाहिँ को हुनुहुन्छ नाम भन्नुभएको भए भन्ने कुरा गर्दै हुनुहुन्थ्यो क्या। अनि नाम त अब भन्ने कुरै भएन होइन।
हजुर
विशाल राई ए राष्ट्रिय टिमकै खेलाडी हुनुहुन्छ उहाँ, झापा होइन। उहाँले चाहिँ के सोध्नु भएको छ भने, नेपालमा जन्मेर फुटबल खेलेर गल्ती गरेछु जस्तो लागेको छैन, त्यो बेला तपाईँको इज्जत सम्मान वा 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 त्यो वा वाइ हुन्छ नि, अहिले पाइन्छ होइन? त्यो बेला सबैको मन मस्तिष्कमा हुनुहुन्थ्यो, अहिले कसैले वास्ता गर्छ भनेर उहाँ पनि राष्ट्रिय खेलाडी नै हुनुहुन्छ, सोध्नु भएको छ।
हजुर, म चिन्छु, मेरो आदरणीय दाइले जे लेख्नु भएको थियो नि, उहाँले मेरो मनको कुरा लेख्नुभयो, त्यो त छैन नि, उहाँले जे लेख्नुभयो त्यो सही हो।
उहाँको पनि यो आफ्नो व्यक्तिगत
सेम सेम प्रब्लम उहाँको मेरोभन्दा अझै बढी प्रब्लम हुनसक्छ है मेरो विचारमा चाहिँ होइन। आफ्नो ठाउँमा चाहिँ उहाँ हुनुहुन्छ होइन, त्यो पाइँदैन नि। अहिले त्यही कतिपयले चाहिँ चिन्नु पनि हुन्न, अब आफ्नै ठाउँ कहीँनिर त्यस मात्रै पाउँछौँ हामीले एउटा सम्मान।
विवेक फोइलले लेख्नुभएको छ, तपाईँले राष्ट्रिय टोलीबाट डेब्यू गर्दाको त्यो क्षण र खेल जीवनबाट सन्यास लिँदै गर्दाको अन्तिम क्षण, यी दुई मध्ये कुन समयमा नेपाली महिला फुटबलको भविष्यप्रति बढी आशावादी हुनुहुन्थ्यो र किन?
फेरि भन्नु त।
तपाईँले राष्ट्रिय टिममा डेब्यू गर्दाको त्यो क्षण र खेल जीवनबाट सन्यास लिँदै गर्नुहुँदाको अन्तिम क्षण, यी दुई मध्ये कुन समयमा नेपाली महिला फुटबलको भविष्यप्रति बढी आशावादी हुनुहुन्थ्यो? आशावादी त अभियसली तपाईँ पक्कै पनि डेब्यू गर्दैखेरि होला होइन?
त्यो त हो। र पहिलामा र अहिले म निराशजनकै छु उहाँको उसलाई म होइन, आदरणीय अब विवेकजीलाई त्यो कमेन्ट लेख्नु भएको छ होइन, उहाँले अब हाम्रै लागि लेख्नु भएको छ होइन, धन्यवाद भन्न चाहन्छु। अब अहिले चाहिँ म ऊ नै छु, पहिला
त्यो डेब्यू गर्दाखेरिको त्यो हुन्छ नि खुसी,
क्षण र पहिला खुसी अहिले दुखी, त्यही हो।
अब उहाँले भन्दै हुनुहुन्छ अब सन्यास लिँदै गर्दाखेरिको, अब सन्यास हो सन्यास केलाई भन्ने हो भन्ने यहाँ हामी त्यही प्रश्नमा छौँ होइन त।
सन्यास त लिन पाइनँ नि, म निराशजनकै छु नि त नि। उहाँको अहिलेको क्वेसनको एन्सर चाहिँ म निशब्द नै छु। अब आउँदो बहिनीहरूलाई चाहिँ अब राम्रो उयो होस् होइन, अब धन्यवाद भन्न चाहन्छु होइन। उहाँको क्वेसनलाई चाहिँ मैले उ गर्नै सकिनँ।
अर्को छ हाम्रो इलाम जिल्ला फुटबल सङ्घको आदरणीय दाइ हुनुहुन्छ, प्रदेश फुटबल सङ्घको पनि उहाँ मेम्बरै हुनुहुन्छ। उहाँले के भन्दै हुनुहुन्छ भने, फत्र माइला फुटबलबाट रिटायर भइसकेपछि तपाईँको जीवनयापन कस्तो चलिरहेको छ? तपाईँहरू जस्तो रिटायर महिला अथवा पुरुष खेलाडीहरूलाई नेपाल सरकार अथवा राष्ट्रिय खेलकुद परिषदले पेन्सन, आवास, खाना अथवा रोजगारी देओस् जस्तो लाग्छ कि लाग्दैन?
आदरणीय दाइलाई होइन नमस्कार भन्न चाहन्छु। र कस्तो भने त्यो त अभियसली चाहिन्छ नि होइन र। हामीलाई कस्तो भने अब एक्स प्लेयरहरूलाई त एउटा यताउति इन्जुरी केही भयो भने त हामीलाई त उपचार उयो नि छैन नि त होइन र, छैन नि।
व्यवस्था पनि छैन है।
अब त्यसको पर्खाइमा अहिले नयाँ सरकार आउनुभएको छ र आर्मी क्लबलाई म रेस्पेक्ट गरेर होइन सल्युट गर्न चाहन्छु। उहाँ आर्मीबाट चाहिँ जे जस्तो पाएको छु मैले सुविधाहरू होइन, आर्मीबाट मात्रै पाएँ, नेपाल सरकारबाट र एन्फाबाट चाहिँ त्यति मैले पाएको छैन। र आशा छ आउनु नानीहरूले होइन त्यो पर्खाइमा
पाओस्। रमेश थुलुङ राईले भन्नुभएको छ, अहिले तपाईँ किन गुमनाम हुनुभयो?
उहाँलाई अब घुमघाम अहिले अब मैले यो अहिले बोलिरहेको छु होइन, यहीँ भनिसकेँ मैले सबै थोक होइन। फेरि पनि म भन्न चाहन्छु, मैले नचाहे पनि छोड्नु पर्यो फुटबल के,
देशै छोड्नु पर्यो, फुटबल मात्रै होइन,
देश पनि छोड्नु पर्यो। मेरो आफ्नो खुसी हुन्छ नि, चाहना सबै छोडेपछि
इच्छा चाहनाहरूलाई एक ठाउँमा राखेर
बाध्यता भएर।
बाध्यता।
अनि उहाँको चाहिँ अहिले प्रश्नको एन्सर चाहिँ एन्फालाई छ है, म गुमगाम हुनुको।
तोयाजित राई लेख्दै हुनुहुन्छ, देशका लागि आफ्नो ऊर्जाशील समय खर्चिनुभयो होइन, खुन पसिना खर्चिनुभयो, अब बिस्तारै म्याच्योर्ड उमेरमा पुग्नु भएको छ। फुटबलबाट रिटायर लिँदा तपाईँको लागि यतिका समय फुटबल खेलेपछि सरकारले सुरक्षित भविष्यको लागि जागिर अर्थात् पेन्सनको व्यवस्था हुनु पर्थ्यो होला नि, किनकि फुटबल छोडेपछि तपाईँको जीवनयापनका लागि अन्य सिपमूलक अपवाद त पक्कै थिएन होला, सिपमूलक त्यस्तो होइन?
त्यस्तोहरू त केही पनि उयो त त्यो त थिएन। अब तपाईँको पहिला हामी नेसनल प्लेयरहरूलाई चाहिँ कस्तो थियो भने सरकारले 25सम्मको चाहिँ भत्ता दिने भन्ने भएको थियो होइन। अब त्यो चाहिँ छैन हौ अहिले चाहिँ। पहिला चाहिँ भत्ताहरू यताउति तपाईँले पनि सुन्नुभएको थियो होला होइन। एउटा मेडलिस्टहरूलाई चाहिँ उता राखेपाले 25 नमरुन्जेलसम्म चाहिँ तलब दिएर उ गर्छु भन्ने चाहिँ थियो है, थियो नि, त्यो
भनाइ चाहिँ थियो पनि, दिनु पनि हुन्थ्यो है भनेपछि होइन, भनाइ चाहिँ थियो।
थियो पनि त्यतिखेर। नामै भनेको थियो, महिला फुटबलमा चाहिँ थिएन, छैन।
ए महिला फुटबलमा चाहिँ थिएन।
गाह्रो छ। हामी चाहन्छौँ होइन, जे जस्तो दुःख पीडा पीर होइन, जे जस्तो भयो, तर अपकमिङ जेनेरेसनले चाहिँ त्यो भोग्न नपरोस्।
हो नि दाजु। मैले भने त म यहाँ आउनुको कारणै मेरो एउटा दुईवटा होइन घटना दुर्घटना लिएरै आएको हो नि त होइन र। मलाई परेकोहरू नानीहरूलाई अहिलेको अब खेलाडीहरू हुनुहुन्छ नि, चाहे महिला चाहे पुरुष होइन, दाजुहरू यस्तोहरू नघटोस् भनेर चाहिँ म तपाईँ मार्फत आएको। यति मलाई बोल्न आउँदैन मलाई यो होइन, र पनि म हजुरलाई होइन नाइ भन्नै नसकेर चाहिँ म एउटा शब्दले महिला फुटबल पुरुष फुटबललाई एउटा बोलिदिन्छु भन्ने हिसाबले चाहिँ म हजुर मार्फत चाहिँ ठोकेको यहाँ आएको हो।
यति धेरै व्यस्तताको बावजुद पनि होइन, मैले भनिसक्नुभयो, भनिसकेपछि तपाईँले नाइ भन्नु भएन, यसको लागि फेरि पनि धन्यवाद। फेरि एउटा अब फोटो देखाउनेमा जान्छौँ है हामी।
हजुर।
जमुना गुरुङ।
उहाँ धेरै सिनियर दिदी हुनुहुन्छ, आदरणीय होइन, अब सिनियर दिदी हो। हामीभन्दा पहिले नामहरू चलेर होइन, उहाँहरूको नामबाट नै हामी उ भएको होइन।
तपाईँहरू प्रभावित हुनुभयो है उहाँहरूले गर्दा।
हजुर। र उहाँको उसबाट भन्नाले पनि भोलिको दिन त यस्तो नहोस् भन्ने हिसाबमा चाहिँ म उहाँकोबाट उदाहरण चाहिँ एउटा भन्न चाहन्छु यहीँ। र पहिला र अहिलेमा उहाँको पनि अब कस्तो भने उहाँ पनि कसरी खेल्दा खेल्दै ब्याक हुनु भएन कसरी भने नि, उहाँको खुट्टा गएको थियो कि सायद श्रीलङ्का कि कहाँ उहाँको अन्तिम गेम थियो होला के। र हेर्नु है उहाँको नि गएको थियो र सरकारले हेरेन, एन्फाले आफ्नै खर्चले नि उपचार गर्नुभयो कि खुट्टाको।
देशदेखि खेल्दै गर्दाखेरि है, राष्ट्रिय टिममै हुँदै गर्दाखेरि पनि
महिला र पुरुष ऊ केटाको चाहिँ गरिदिएको थियो है फेरि। त्यतिखेर विकास, हाम्रो दाजु विकास मल्ल, रविन्द्र श्रेष्ठ हुनुहुन्छ नि, उहाँहरूको चाहिँ भयो है, तर उहाँको चाहिँ आफ्नै खर्चले के बेर्नु पर्यो।
एन्फाले सहयोग गर्नु भएन।
गयो अब अति न्युजमा त विक्रम दाईले गरेर हल्का फुल्का उ गर्नुभयो होला गोल नेपाल होइन, तर आफ्नै खर्चले चाहिँ उहाँले उपचार गर्नु पर्यो। केटाहरूले चाहिँ एन्फाबाट गराइदिएपछि उहाँको नि मनोबल उ भयो क्या, ब्याक हुनु सक्नु भएन। खेल्ने मान्छे हो नि त उहाँ पनि, तर उहाँलाई चाहिँ लास्टै उ गरेको। त्यसपछि अरू चाहिँ कहाँ अनि उहाँ उदाहरण सोच्दा उहाँलाई सोध्यो भने यस्तो यस्तो उहाँको कहानी सुन्यो भने त कसलाई चाहिँ फर्किन मन लाग्छ, कसैलाई पनि फर्किन मन लाग्दैन। त्यो चाहिँ हो, उहाँले पनि एक्जाममा थर्काएकै हो।
ओहो, अहिले बाहिरै सम्भवतः हुनुहुन्छ होला है?
अहिले एपिएफमा हुनुहुन्छ,
ए, एफएफमा हुनुहुन्छ अहिले?
अहिले एपिएफमै हुनुहुन्छ।
ए ए ए ए,
त्यस्तो।
गाह्रो छ।
हजुर, धेरै नै।
हामी चाहन्छौँ फेरि पनि अब आउने दिनहरूमा सायद यस्तो घटना नै भनौँ न होइन, यस्तो नहोस्, नदोहोरियोस् है।
अब तपाईँको विवाद भयो नि त केटा, अब केटालाई त त्यतिखेरै चाहिँ गर्ने निको, अनि केटीलाई चाहिँ विभेद भयो नि त, सरी।
विभेद भयो। हो, रेणुका नगरकोटी।
उहाँको गेम चाहिँ लास्टै मनपर्छ मलाई। मिडफिल्ड उहाँ पनि 2010मै होला साफ च्याम्पियनसिपमा खेल्नुभएको, उहाँ फर्स्ट डेब्यु हो उसको, अहिलेसम्म खेलिरहनु भएको छ यार। म त मान्छु उहाँलाई, उहाँको अनुशासनदेखि डिसिप्लिनदेखि सबै राम्रो छ र उहाँको गेम चाहिँ लास्टै मनपर्छ।
ओहो, मलाई पनि एकदमै धेरै मनपर्छ उहाँको गेम।
मान्छे पनि धेरै धेरै राम्रो मान्छे हो लास्टै।
यस्तो यस्तो गर्नु हुँदैन, सबैलाई सल्लाह दिने होइन, राम्रो मनको मान्छे। उहाँको गेम हेर्नु त ल, मिडफिल्ड उसको टर्निङ यताउति अब लास्टै धेरै राम्रो गेम छ उहाँको, अहिलेसम्म पनि चेन्ज भएकै छैन हौ।
त्यो एउटा उहाँको मेहनत पनि हो है।
मेहनत पनि लास्टै मेहनती हो नि। अब तपाईँको अरू प्लेयरहरूमा र उहाँमा हेर्नु न, अब आफ्नो पोजिसन अनुसारले पनि आफ्नो हुन्छ र एउटा मिडफिल्ड भनेको त एउटा मुटु हो नि त होइन।
अँ, हो, त्यो चाहिँ मुटु।
अब प्रीतिको आफ्नो ठाउँमा उसको आफ्नै उ छ भने, तर रेणुकाको अहिलेसम्म उसको गेम कहिले पनि उ भएन, धेरै राम्रो प्लेयर हो, मनपर्छ।
रेखा पौडेल
रेखा पौडेल राम्रो छ अहिले, जे होस् राम्रो भइरहेछ उहाँको।
बहिनी।
र उहाँको एक दुईवटा यहीँ भन्न चाहन्छु, उहाँको पहिला त यतिकै ऊ गेमहरू त्यो अलिकति उहाँ कति नेसनल टिमबाट उहाँ आउट हुनुभएको थियो होइन, तर हार मान्नु भएन रेखा पौडेल। र उहाँलाई एकचोटि कस्तो हो भने इन्डिया गेमको लागि चाहिँ मलाई उसले रेखाले नै भनेको थियो, दिपा दिदी म पनि इन्डियामा खेल्न चाहन्छु नि हौ दिदी, सावित्राहरू जसरी नै भनेर मलाई उसले म्यासेज फोन गर्यो, बहिनी हो मेरो उतैको होइन। अनि मेरो त इन्डियामा त साथी छ नि त, अनि उसको गेमको लागि चाहिँ मैले साथीलाई फोन एक कल गरेपछि अब हामीले त्यस्तै छाप छोडेको छौँ त अब प्लेयर भएपछि होइन, उहाँले पनि नाइ भन्नु भएन नि त उता इन्डियाको प्लेयरले।
अँ,
अनि साथीलाई एउटा क्लबमा भनिदियो त मेरो बहिनी यस्तो यस्तो भनेपछि रेखा पौडेललाई उता भनिदिएपछि उसलाई रेखालाई पैसाको मतलब पनि थिएन नि त, उसलाई दिदी म गेम खेल्छु भनेको थियो नि त। अनि मैले के भने राम्रोसँग गेम देखा होइन, अब सेल्फिस नखेल, फुटबल होइन, फुटबल त अब त्यही त अनि सबैले ब्युटिफुल त मन पराउँछन् होइन गेमहरू त होइन, सेल्फिसहरू यताउति गरेर कस्तो होइन, त्यो त आफूलाई नै हुने कुरा हो नि त।
अँ,
र एउटा अनुशासनले उ गरेर खेलेर आइज भनेर मैले त्यसलाई सम्झाएर मैले इन्डिया पठाएको। इन्डिया पठाउँदाखेरि पनि मिडियाहरूले त्यति फोकस त्यति उसलाई गएन के, एउटा काहीँ पनि ऊ भएन, अरूको चाहिँ भइरहेछ, अब साम्बा यसरी ऊ गरिरहेछ, एन्जीलाई यस्तो यस्तो भनिरहेछ।
अँ, अँ,
अनि रेखाले अनि दिपा दिदी हो भनेर एक दुईवटा उ गरिदिनु न मेरो पनि भन्यो उसले, मैले यहीँ भन्न चाहेँ बहिनीको होइन।
अँ, अँ,
अनि मेरो अब ऊ रमेश भाइ कान्छालाई उसले एक शब्द बोल्ने बित्तिकै नाइ भन्दैन। अनि भाइ यस्तो यस्तो रेखा यस्तो जाँदैछ, एउटा दुइटा यसरी लेखिदेऊ न भनेको। अहिले उसको एउटा दुइटा उ गरिदिएपछि तिनवटा चारवटाले त्यत्तिकै उ गरेर उसले नै गरिदिएको होला सायद होइन, उसले प्रुभ पनि गर्यो इन्डियामा गएर,
हो हो हो।
भाइस क्याप्टेन पायो उसले, खेल्दै पनि राम्रो पनि खेल्यो। पछि अब त्यतैबाट कति चिजहरू उसले सिकेर आयो होइन।
अँ,
अनि यता नेसनल टिममा पनि मेहनत गर, म हार मान्दिनँ दिदी, मलाई यस्तो परेको छ यहाँ यस्तो यस्तो भन्दै थियो, तर उसले हार मानेन। पहिला अब फोटो उसलाई नाम उ गर्नुलाई गाह्रो परिरहेछ भने अहिले उसलाई अब त्यही नाममा उ गर्नु धेरै उयो भयो नि त उसको।
अँ, अँ,
अहिले चर्चा पछि परिचर्चा भइरहेको छ, खुसी लागेको छ, जे होस् गर्यो उसले देखायो,
होइन त्यही त। अँ, प्रुभ गर्यो आफूले आफूलाई है।
त्यही नै हो खुसी होइन र, आफूले अब उ गरेर पठायो।
आउँदो दिनमा अझै राम्रो गर्दै जानु होइन।
नरिसाउ होइन, त्यही हो।
यो चाहिँ एकदमै बहिनीलाई।
मेरो तर्फबाट यहाँ र हजुरको तर्फबाट के बोल्नु छ भने भनिदिनुहोस् यहीँ होइन।
अँ, त्यही हो, अब नरिसाउनु होला होइन बहिनी। अलिक एग्रेसिभ टाइपको क्या बहिनी चाहिँ।
गेम चाहिँ धेरै राम्रो छ उहाँको।
धेरै राम्रो छ, अझै राम्रो गर्दै जानु, धेरै धेरै शुभकामना छ बहिनीलाई। गीता राणा।
गीता राणा मार्शल हो जस्तो लाग्छ, धेरै राम्रो है।
हो,
खम्बा
खम्बा नि एकपल्ट कुन खेलमा उहाँ हुनुहुन्थ्यो क्या, इन्जर्ड हुनुहुन्थ्यो, कुन खेलमा हो यस्तो त्यो खल्लो टाइपको लागेको क्या हामी हेर्नेलाई पनि। कुन गेममा
कुन गेममा थियो?
इन्जर्ड हुनुहुन्थ्यो जस इन्टरनेसनल टुर्नामेन्टमै, कस्तो अलिक खल्लो लागेको क्या उहाँ नहुनु हुँदाखेरि।
त्यो त लागिहाल्छ नि अब होइन। यो अब ऊ भनेको त अब हामीलाई मात्रै होइन, त्यहाँ खेल्ने प्लेयरहरूलाई पनि लागेको थियो।
एकदमै अनुभवी क्या, जस्तो कति पनि उहाँ यस्तो अब हेर्दा हेरिन्छ नि त होइन, त्यो नआत्तिकन, त्यो नआत्तिनु भनेकै तपाईँको कन्फिडेन्स हुनु हो नि त होइन, एकदम ढुक्क आनन्दले।
ढुक्क। अनि तपाईँको किपर एबिसिडी जोसुकै होस् होइन, रे के अरे हाम्रो गीता नै डिफेन्स खेल्दाखेरि किपरलाई हिरो बनाउने हो नि त। डिफेन्स होइन, गीताले पनि कति भूमिका त खेलेको छ, तर किपरको हातमा पनि 50% त हुन्छ र पनि होइन भन्न खोजेको चाहिँ अहिले गीताको नाम जोडिँदाखेरि यो चाहिँ त्यो हो, किपरलाई पनि त आश हुन्छ नि त नि, यो छ भन्ने ढुक्क हुन्छ। र पनि गीता धेरै राम्रो प्लेयर डिफेन्समा चाहिँ मलाई पनि भरपर्दो बहिनी हो र उसको अब त्यो बोल्ने त अनुशासनहरू धेरै राम्रो छ उसको, धेरै धेरै।
आनन्द एक खालको हुन्छ किपरलाई। हामी कार्यक्रमको अन्तिममा आयौँ। यत्रो व्यस्तताको बावजुद पनि होइन, हिजोको अब हिजो कति बेलातिर कुरा भएको थियो हाम्रो है, हिजो
हजुर हजुर, साँझै हो।
टाइम दिनुभयो, धेरै धेरै धन्यवाद होइन।
Thank you,
अन्तिममा तपाईँको यो यत्रो हुन्छ नि त्यागको एउटा सही मूल्याङ्कन होस् होइन, यहीँदेखि म पनि आग्रह गर्न चाहन्छु सम्बन्धित निकायलाई, म पनि स्वयं आफू पनि मैले नि तपाईँलाई नेपालमै केही गरेको देख्न चाहन्छु।
thank you दाजु। अब हेरौँ, अहिले भएन भने के गर्नु, अब आफै मेहनत गरेर भए पनि पछि फर्केर देख्नुहुनेछ पक्कै पनि।
जे भए पनि तपाईँको साथमा हामी पनि हुनेछौँ।
धेरै धेरै धन्यवाद, thank you.
हस्, हुन्छ।